आफ्नो संक्षिप्त मन्तव्यका लागि यस वडाका निर्वाचित वडा सदस्य श्री प्रेम कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनुवाई कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन वडा समितिका सदस्य द्वयज्यू, आजको यस बेलामा उपस्थित हुनुभएका प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, शिक्षक मित्रहरू, हाम्रा यस वडाका जो हाम्रा अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू एवं पत्रकार तथा सुरक्षा निकायका मित्रहरू, यो अन्तिममा यो सबै कुरा यहाँहरूबाट आइसकेपछिको सन्दर्भमा अब विशेष गरेर यो जिज्ञासाहरू राख्ने जुन यहाँहरूले जमर्को गरिसक्नु भएको छ, यसको उत्तर दिने क्रम थियो, तर पनि आफ्नो मनमा लागेका अभिव्यक्तिहरू यहाँ प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म उद्घोषक मित्रलाई धन्यवाद नदिइरहन सक्दिनँ। सर्वप्रथम त अघि पनि उद्घोषकज्यूले भन्नुभयो, वास्तवमा यो सार्वजनिक जो सुनवाई कार्यक्रम हो, सार्वजनिक संस्थामा एक वर्षभित्र, एक आर्थिक वर्षभित्र के के कस्ता किसिमका विकास निर्माणका गतिविधिहरू भए, अन्य क्रियाकलापहरू के के भए, सो सम्बन्धी चाहिँ सबैलाई जानकारी गराउनको लागि यो आयोजना गरिने र संविधान प्रदत्त जुन अधिकार हो, जनताले सुसूचित हुने अधिकार हो, त्यो सुसूचित हुने अधिकारलाई प्रत्याभूत गर्ने यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। उपस्थिति हाम्रो कमी छ, हुन त यहाँभन्दा बढी आएको भए सम्भवतः तल हाई स्कुलको ग्राउन्डमै जानु पनि पर्ने थियो होला है। यतिलाई मात्रै त निकै गाह्रो भइरहेको स्थिति छ। यद्यपि जे होस्, हामी जति छौँ यो पर्याप्त छौँ। हामीबाटै पनि यहाँका सूचनाहरू अवश्य पनि प्रभावित हुनेछन्, प्रवाह हुनेछन्, सञ्चार हुनेछन् हाम्रा गाउँघरमा, हाम्रो वल्लो घर पल्लो घर छरछिमेकमा हुनेछन् भन्ने मलाई विश्वास छ र यो हामीले प्रवाह गर्ने पनि प्रयत्न गरौँ, यो मेरो अनुरोध पनि हो। वास्तवमा हामी जहिले पनि सजग र सचेत हुनैपर्छ। हाम्रो कर्तव्य के हो त? हाम्रो नागरिकको अधिकार के हो भन्दाखेरि नागरिक अधिकार पढाएर चाहिँ यो सम्भव हुने कुरा होइन। तर यसै गरेर यहाँहरू आइदिँदाखेरि क्रमशः ए हाम्रो पनि यो रहेछ है, यो अधिकार रहेछ भन्ने यो सूचित हुने एउटा महत्त्वपूर्ण माध्यम हो। यहाँ अन्तर्क्रिया हुन्छ, त्यसपछि समीक्षा हुन्छ, आलोचना हुन्छ, समालोचना हुन्छ। यो हुनु पनि पर्छ, किनकि आज भएका हाम्रा गल्ती कमी कमजोरी, हाम्रो जुन एउटा टिम छ, यहाँहरूले यो पदमा पठाइराख्नु भएको छ, यो पदमा पठाउनु भएको हाम्रो जुन टिम छ, यो टिमले यथाशक्य गल्ती नगरिकन काम गरौँ भनेर छलफल गरेर अत्यन्त साना साना विषयवस्तुहरूमा पनि गुह्य त्यसको के हो भनेर हामीले निचोडमा पुगेर काम गर्ने प्रयत्न गरेका छौँ। यद्यपि हामी मान्छे हौँ, मान्छेको गल्ती हुन सक्छ, त त्यो चाहिँ यस्तो किसिमको क्रिया भनौँ कार्यक्रममा यहाँहरूबाट सुझाव प्राप्त हुँदाखेरि हामीले पनि सचेत हुने, सजग हुने र भोलिका दिनका लागि हाम्रो कार्यक्रमलाई चुस्त दुरुस्त ढङ्गले र हाम्रो तिङ्लाको विकास निर्माणको लागि अझ लागि पर्ने एउटा प्रेरणा मिल्छ। त्यो एउटा हामीलाई चाहिँ मार्गदर्शन हुन्छ। त्यो मार्गदर्शन प्रदान गर्नको लागि यो भेला सबभन्दा महत्त्वपूर्ण भेला हो। आगामी दिनमा पनि यस्तै किसिमको भेला रहोस्। यो मात्र नभइकन, सार्वजनिक सुनुवाईको क्रममा मात्र नभइकन हामी सदैव यहाँहरूको जुन रचनात्मक जुन यहाँहरूको सुझाव हो, यो सुझाव हामी जहिले पनि यसलाई चाहिँ ग्रहण गरेर जानेछौँ, ग्राह्य हुनेछ, जसका लागि म पुनः यहाँहरूलाई अनुरोध गर्दै र यो छोटो मेरो भनाइ यही अन्त्य गर्दै आगामी दिनका लागि अरू बेला पनि भेटौँ, सार्वजनिक सुनुवाईमा मात्र नभइकन अरू टाइममा पनि भेटौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। यो जिल्लाका।
शिक्षाप्रेमी अग्रज व्यक्तित्व, हामी सबैका सम्मानित व्यक्तित्व प्रेम कुमार राई सरले आफ्नो महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। अब हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। यहाँहरूलाई धेरैलाई नगर प्रमुखको कुरा सुन्न मन छ। पक्कै पनि नगरपालिकाको यस वडामा अघि सहभागीले नै भन्नुभयो, किनभने यो वडा नेपालकै विशिष्ट वडा हो। तपाईँहरूको एकता अभूतपूर्व छ। नो भोट नो क्यान्डिडेटमा तपाईँहरू जानुभयो। त्यसपछि 5 वर्ष लगभग नगर प्रमुख आफैले यस वडामा विकास निर्माणलाई प्रत्यक्ष रूपमा हेर्नुभयो। त्यसपछि गुनासा पनि आए, त्यसपछि फेरि आउन छोड्नु भन्ने गुनासा पनि आए र समग्रमा नगरपालिकाले यो वडामा के गरिरहेको छ र अब के गर्छ यो विषयमा र आज उठेका सवालहरूको जवाब दिन हुनका लागि र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि तथा सोलुदुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामिगल जाङ्गो शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रेडियो एभरेस्टका प्रबन्धक निर्देशक भानुभक्त निरौलाज्यूलाई। उहाँ यस सार्वजनिक सुनवाई कार्यक्रमका सहजकर्ता हुनुहुन्छ। कार्यक्रमका अध्यक्ष सोलुदुधकुण्ड नगरपालिका 11 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी सोलुदुधकुण्ड नगरपालिकाका वडा सदस्य जनजागृति माविका पूर्व प्रधानाध्यापक आदरणीय गुरु प्रेमकुमार राईज्यू, त्यसै गरी महिला सदस्य मिथुला खड्काज्यू, दलित महिला सदस्यज्यू र यस कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षकज्यूहरू, साबिक तिङ्ला गाविसका पूर्व अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रबाट यहाँ आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सोलुदुधकुण्ड नगरपालिकाको वार्षिक नीति कार्यक्रम अनुसार प्रत्येक वर्ष गरिने सार्वजनिक सुनवाई कार्यक्रमको महत्त्वलाई यहाँहरूले बुझेर जुन यहाँहरूको महत्त्वपूर्ण र गरिमा उपस्थित रहेको छ, म हार्दिक प्रशंसा गर्न चाहन्छु। वास्तवमा सार्वजनिक सुनवाई पारदर्शिताको हिसाबले, सुशासन प्रवर्धन गर्ने हिसाबले, जनसहभागिताको हिसाबले, समावेशिताको हिसाबले र जवाबदेहिता र उत्तरदायित्वको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ जे विषयवस्तुहरू उठेको छ, वास्तवमा यो सार्वजनिक सुनवाई नै यो यस्तो थलो हो जहाँ नागरिकले चित्त नबुझाएको कुरो, जननिर्वाचित प्रतिनिधिको काम गर्ने तौर तरिका, स्रोत साधन वितरणमा भएको गुनासो, राष्ट्र सेवा कर्मचारीकोले सेवा प्रवाह गर्ने क्रममा देखाएको कार्यशैलीदेखि यावत कुराहरूको विषयमा छलफल गर्ने अत्यन्तै महत्त्वपूर्ण थलो हो। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक सुनवाई जति धेरै हुँदै गयो, यसमा नागरिकको सहभागिता जति धेरै बढ्दै गयो, त्यति नै जननिर्वाचित प्रतिनिधिहरू पनि तपाईँहरूप्रति उत्तरदायी हुन्छ। उहाँले गरेको, हामीले गरेको सेवाप्रति हामी जवाबदेही हुन्छौँ र हामीले गर्ने सबै राज्यको स्रोत साधन वितरणमा, कार्यान्वयनको क्रममा अझ त्यसको पारदर्शिता र सुशासन अझ बढ्दै जान्छ भन्ने मलाई लाग्छ। र यो कुरालाई तपाईँहरू सबैले राम्रोसँग बुझ्नु भएको छ र सबैले तपाईँहरूले एकदम महत्त्वपूर्ण सल्लाह सुझावहरू व्यक्त गर्नुभएको छ। यहाँहरूको जुन सल्लाह सुझावहरू आएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने सोलुदुधकुण्ड नगरपालिका 11 नम्बर वडा तिङ्ला, अघि साथीहरूले भने जस्तै एउटा यो क्षेत्र हरेक हिसाबले हिजो व्यवस्था परिवर्तनको क्रममा यहाँको चाहिँ हाम्रो अग्रजहरूले खेलेको भूमिका होस् या पछिल्लो चरणमा चाहिँ राज्य पुनः संरचना भइसकेपछि त्यसमा यहाँहरूले असन्तुष्टि प्रकट गरेर जुन यहाँहरूले चाहिँ आफ्नो भावनालाई आन्दोलनको माध्यमबाट यहाँहरूले जसरी प्रकट गर्नुभएको छ त्यो सबै हिसाबले तिङ्ला ऐतिहासिक छ। र अघि साथीहरूले भने जस्तै तिङ्ला भूगोलको हिसाबले अझ भनौँ यहाँको जनसङ्ख्याको हिसाबले पनि सोलुदुधकुण्ड नगरपालिका भित्र मात्रै नभइकन मलाई लाग्छ सोलुखुम्बु जिल्लामै सबैभन्दा ठुलो वडा हो कि भन्ने मलाई लाग्छ। नगरपालिकामा त सबैभन्दा ठुलो वडा छँदैछ। यो सबै कुराले यो वडा नम्बर 11 अत्यन्तै महत्त्वपूर्ण छ र त्यसमा अझ यहाँको नागरिकहरूको चाहिँ जुन चेतनाको स्तर छ, यहाँको नागरिकले विकासप्रति जुन चाहिँ देखाउने जुन सद्भावना छ, सहभागिता छ, त्यो सबै हिसाबले यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिङ्लामा यहाँ अघि साथीले भने जस्तै कुनै बेलामा यहाँ मेरो उपस्थिति कहिलेकाहीँ दिनमै दुईचोटि तिनचोटि पनि हुन्थ्यो। यहाँ साथीहरूले चाहिँ हप्तामा पटक पटक भन्नुहुन्थ्यो, तर मलाई याद छ कहिलेकाहीँ यहाँ पुगेर फेरि काम सकेर सल्लेर पुग्दाखेरि फेरि यहाँ भएन भने फेरि बाटोबाट फर्केर आएको पनि मलाई याद छ। त्यस कारणले गर्दाखेरि पछिल्लो चरणमा अलिकति नगर प्रमुखको उपस्थिति तिङ्लामा अलिकति घटेको भन्ने जुन गुनासो छ, म यहाँहरूलाई के भन्न चाहन्छु भने हिजो तिङ्लामा जननिर्वाचित प्रतिनिधि नहुँदै गर्दाको परिस्थिति र आजको परिस्थिति अलिक फरक छ। हिजो तिङ्लामा जननिर्वाचित प्रतिनिधि थिएन अनि नगरपालिका प्रमुखले तिङ्लामा वडा अध्यक्षको समेत भूमिका निर्वाह गरेर यहाँ काम गर्नुपर्ने, हरेक ठाउँमा पुग्नुपर्ने, सहजीकरण गर्नुपर्ने त्यो बाध्यता थियो भने अहिले 79 सालको निर्वाचनमा तिङ्लामा जननिर्वाचित स्थापित भएको छ र यहाँ जननिर्वाचित प्रतिनिधिहरूले यो वडामा आफ्नो कार्यक्षेत्रभित्र, आफ्नो अधिकार क्षेत्रभित्र रहेर उहाँहरूले कार्य सम्पादन गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ उहाँहरूको भइरहेको बेलामा उहाँहरूले अलिकति स्वतन्त्र रूपले यहाँको चाहिँ जनताको भावना र चाहना अनुसार निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ काम गर्ने वातावरण बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब हुन त म यहाँ पटक पटक आउँदाखेरि यहाँको जननिर्वाचित प्रतिनिधिले खुसी नै व्यक्त गरेको छु हैन, तर कहिलेकाहीँ के हुन्छ भने अब यो राजनीति हो, कहिलेकाहीँ साथीहरूले अलिक बढी चाहिँ हस्तक्षेप भयो, हामीले स्वतन्त्र ढङ्गले काम गर्न पाएन कि भन्ने चाहिँ भोलि गुनासो आउला कि भन्ने त्यो आशंकाले पनि अलिकति उहाँहरूलाई चाहिँ काम गर्नुहोस् के छ भनेर मैले चाहिँ फोनबाट उहाँलाई भन्ने र मेरो उपस्थिति आवश्यक पऱ्यो भने यसो खबर गर्नु होला, म आउँछु भनेर त्यतिसम्म चाहिँ मैले गरेको छु। तथापि यहाँको गुनासोलाई मध्यनजर गरेर पछिल्लो चरणमा मेरो उपस्थिति अलिक बढेको छ। हिजो पनि म त्यहाँ चाहिँ वासी गाउँमा पुगेँ, अस्ति माथि चाहिँ पुगेँ, आज यहाँ छु। हिजो भर्खरै मात्र यहाँ हाम्रो चाहिँ स्वास्थ्य चौकी भवनको शिलान्यासमा पनि आएको छु। म यहाँहरूले जुन मेरो उपस्थिति यहाँ सधैँ रहनुपर्छ, आउनुपर्छ भनेर जुन यहाँहरूले सदा सहायता देखाउनु भएको छ, मेरो उपस्थितिको यहाँहरूले महसुस गर्नुभएको छ, महत्त्व दिनुभएको छ। म तपाईँहरूको यो भावनाप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तिङ्ला विकास निर्माणको हिसाबले अहिले वास्तवमा धेरै अगाडि बढिसकेको अवस्था छ। हिजो यो ठाउँमा बत्ती नभएर प्यारासिटबाट हामीले चलाएर आएका थियौँ। हामीले मोबाइल समेत राम्रोसँग चार्ज गर्ने त्यो वातावरण थिएन। त्यस्तो अवस्थाबाट अगाडि बढेको विकास आज तिङ्लामा सबैतिर ग्रामीण विद्युतीकरण भएको अवस्था छ। अझ तिङ्लामा ग्रामीण विद्युतीकरण हुने क्रममा हामीले सँगै सङ्घर्ष गरेको पनि हो। तिङ्लामा यत्रो यहाँ चाहिँ हाइड्रो, त्यसमा यहाँ सब स्टेसन, जताततै तार हुने अनि बत्ती नहुने गर्दै गर्दाखेरि हामीले सँगै सङ्घर्ष गरेर अत्यन्तै द्रुत गतिमा मात्रै नभए पनि एकदम रकेट स्पिडमा हामीले तिङ्लामा ग्रामीण विद्युतीकरण गरेको हो। त्यो ग्रामीण विद्युतीकरण गर्ने बेलामा तपाईँको चाहिँ विद्युत प्राधिकरणले जुन स्पिडमा ग्रामीण विद्युतीकरण यहाँ गर्यो, त्यतिखेर चाहिँ यहाँ तिङ्लामा चाहिँ यो विद्युतीकरणको सामग्रीहरू जुटाउनको लागि यहाँको चाहिँ जनताको आर्थिक स्थितिको कारणले गर्दाखेरि उनीहरूको आवश्यकता, उनीहरूको चाहिँ स्पिड अनुसार हामीलाई चाहिँ गाह्रो भयो भन्ने हिसाबले हामीले नगरपालिकाबाट अहिलेसम्म सोलुदुधकुण्ड नगरपालिका कुनै पनि वडामा विद्युतीकरणको लागि हामीले सर्भिस केबल तार, मिटर, एमसिबी लगायत विभिन्न सामग्रीहरू हामीले कहीँ दिएको छैन। हामी तिङ्लालाई मात्रै दिएका छौँ। तिङ्लामा प्रत्येक घर परिवारलाई हामीले सर्भिस केबल तार पुऱ्यायौँ, मिटर पुऱ्यायौँ, एमसिबीको तारहरू सबै कुराहरू हामीले पुऱ्यायौँ। त्यतिखेर हामीले तिङ्लामा मलाई अलिकति चाहिँ अचम्म के लाग्यो भने तिङ्लामा हामीले सुरुमा सर्वेक्षण गऱ्यौँ, तिङ्लामा कति घर दूरी छ, घर परिवार छ र कति चाहिन्छ, आवश्यक छ भनेर हामीले त्यसको पुरै डिटेल एस्टिमेट गरेर हामीले त्यसलाई बजेट विनियोजन गऱ्यौँ। त्यो बजेट विनियोजन गरेर हामीले सबै ठाउँमा तार पुऱ्यायौँ। हाम्रो त्यो पहिलो एस्टिमेटले सायद एस्टिमेट अपर्याप्त थियो होला, सबैतिर पुगेन। त्यसपछि हाम्रो त्यतिखेरको चाहिँ वडा सचिव उहाँ चाहिँ वडा अध्यक्षको भूमिकामा पनि हुनुहुन्थ्यो, उहाँले फेरि एस्टिमेट गराउनु भयो। अब यो भएपछि अब यति भएपछि चाहिँ पुग्छ भनेर भन्नुभयो। फेरि हामीले चाहिँ कार्यपालिका बैठक बसेर फेरि निर्णय गरेर ल यति अब यो चाहिँ लास्ट हो भने फेरि अब यति चाहिँ दिने भनेर एस्टिमेट गरेर हामीले पठायौँ। त्यसले फेरि पुगेन, हैन। फेरि अब यो चाहिँ अन्तिम हो भनेर उहाँले माग गर्नुभयो, यहाँ यो घर चाहिँ छुटेछ भनेर भन्नुभयो। हामीले तेस्रोचोटि पठाउँदा पनि पुगेन, चौथो पठाउँदा पनि पुगेन। आज फेरि यहाँ सार्वजनिक सुनुवाईमा फेरि अझै छुटेको भन्ने कुरा आएको छ, हैन। भनेपछि यो सर्भिस केबल तार, मिटर र यो एमसिबी यो वितरणमा चाहिँ यहाँ के भइराखेको छ, म पनि अलिकति कन्फ्युज भइराखेको छु, होइन, मैले बुझ्न सकेको छैन। तर सायद अब छुटेको छ भने सबैलाई पाइसकेपछि सोलुदुधकुण्ड नगरपालिकाले नपाएकोलाई अन्याय गर्नु हुँदैन, उहाँलाई पनि पुऱ्याउनु पर्छ भन्ने मलाई लाग्छ। र त्यसमा चाहिँ नगरपालिकाले छुटेकोहरूलाई फेरि समावेश गर्नलाई नगरपालिकाले चाहिँ सहयोग गर्छ भन्ने कुरा राख्न चाहन्छु। हामीले सर्भिस केबल तार मात्र नभइकन हामीले विद्युतीय चुलो पनि वितरण गऱ्यौँ। तिङ्लामा यहाँ जनघनत्व बढी छ, अब विद्युतीकरण पनि भयो, होइन। अब यहाँको मान्छेहरूलाई यहाँको चाहिँ अघि एकजना महिला प्रतिनिधिज्यूले पनि कुरा उठाउनुभयो, यहाँ चाहिँ यो धेरै महिलाहरू चाहिँ यो घाँस दाउरा आदि इत्यादिमा धेरै समयहरू उहाँको चाहिँ व्यतीत हुने, होइन। र त्यस कारणले गर्दाखेरि उहाँहरू धेरैभन्दा धेरै समय गृहस्थी काममा मात्रै व्यतीत हुने र उहाँले अलिकति चाहिँ आफ्नो अलिकति करियर बनाउने, सिप सिक्ने कुरामा उहाँले समय चाहिँ पाउनु भएन भनेर स्वास्थ्यको हिसाबले पनि चाहिँ अलिकति यो इलेक्ट्रोनिक ओभन विद्युतीय चुलो वितरण गर्दा चाहिँ राम्रो हुन्छ भनेर मैले फेरि त्यतिखेर तिङ्लालाई मात्र भनेर, अहिले तपाईँले कहीँ सुन्नुभएको छ, तब कुनै वडामा हामीले विद्युतीय चुलो वितरण गरेनौँ, तिङ्लालाई मात्र भनेर हामीले फेरि त्यतिखेर लगभग 900 चन्चुनको डाटा आएको थियो। हामीले जम्मा त्यसमा थपेर तिङ्ला हो फेरि नपुग्न सक्छ भनेर हामीले त्यहाँबाट 1130 कि 35, मलाई अहिले पनि कण्ठ छ, हामीले त्यति चुलो खरिद गऱ्यौँ।
हामीलाई वैकल्पिक ऊर्जाले त्यसमा अलिकति थोरै सब्सिडी पनि दियो। हामीले सबै ठाउँमा पुऱ्यायौँ, तर फेरि त्यहाँ पनि चुलो पुगेन, हैन? त्यो समस्याहरू छ, हैन? तथापि नपुगेको ठाउँमा फेरि हामीले फेरि वितरण गर्नुपर्छ, हैन? त्यो कुरा हामी अहिले सर्भिस केबल तारको जस्तै त्यस्तो चाहिँ गुनासो छ भने त्यसलाई हामी समेट्ने कोसिस गर्छौँ। यहाँ अहिले गुनासो राख्ने क्रममा यहाँ चाहिँ साथीहरूले एकदम चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो वडा अध्यक्षले टिप्पणी गर्नुभएको छ। यहाँ मेरो अगाडि छ, म यसलाई कतिपय मैले चाहिँ सम्बोधन गर्ने विषयहरू म यहाँलाई प्रश्न पार्न चाहन्छु। यहाँ हाम्रो मोहन खड्काजीले यो नगरपालिकाले सुरु गरेको योजना होस् या सङ्घ प्रदेशले सुरु गरेको योजनाहरू किन टाइममा सुरु हुँदैन भन्ने जुन अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। वास्तवमा यस्तै कुरा पहिले पनि मैले पनि उठाउने गरेको थिएँ। हाम्रो योजनाहरू हामी असर यो चाहिँ आर्थिक वर्ष सक्ने बित्तिकै साउन 1 गतेबाट हामी किन गर्न सकिँदैन भनेर हामीलाई पनि यो त्यतिखेर एकदम खुल्दुली लागेको थियो। तर एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने तपाईँको यो हामी सबैले बुझ्नुपर्ने कुरा छ। एउटा त आर्थिक मसन्त सकिसकेपछि एक महिना त त्यो अफिसको अरू हिसाब किताब आदि इत्यादि मिलाउनमै लाग्छ, हैन? त्यसपछि हाम्रो बिस्तारै दसैँ सुरु हुन्छ, त्योभन्दा अगाडि के अरे चाहिँ वर्षायाम सुरु हुन्छ, अत्याधिक पानी पर्छ, त्यसपछि बिस्तारै दसैँ तिहार हुन्छ, त्यसपछि हाम्रो जस्तो भूगोलमा फेरि मौसम फेरि चिसो हुँदै जान्छ, हैन? चिसोमा फेरि कोही काम गर्न चाहँदैन, अलिकति मौसम सुधार भएपछि अलिक तातो भएपछि गर्ने भन्छ, नम्बर 1 त्यो, हैन? त्यसरी पनि हाम्रो कामहरू ढिलो भइराखेको छ। अर्को कुरा चाहिँ के रहेछ भने हाम्रो यो अहिले विकासको लागि जुन अहिले बजेटहरू विनियोजन गर्छ, अहिले नेपाल सरकारले अस्ति भर्खरै मात्रै जेठ 10 गते चाहिँ यो बजेट ल्यायो, हैन? अब यो अहिले हाम्रो सरकारले यति खरब, यहाँ यति करोड, यहाँ यति लाख विनियोजन गर्यो भन्ने कुरा छ। यो चाहिँ के हो भने अहिले जो सरकारसँग त्यो पैसा छँदै छैन उहाँले अनुमानको भरमा विनियोजन गरेको छ। अहिले सरकारको ढुकुटीमा पैसा छैन, हैन? अब उहाँहरू बजेट कसरी बनाउनुहुन्छ? अहिले नगरपालिकाले पनि बनाउने तरिका त्यही हो। अब हाम्रो चाहिँ राजस्व यति उठ्छ, अनुमानित राजस्व, अनि हामी यति ऋण लिन्छौँ, हैन? यति चाहिँ विदेशीले दात्री निकायहरूले सहयोग गर्छ, यति चाहिँ हामी आन्तरिक ऋण उठाउँछौँ, हैन भनेर अनुमानको भरमा टक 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 बनाउँछ। हाम्रो चाहिँ एक वर्षभरिमा हाम्रो बजेट यति हुन्छ भनेर भन्छ, हैन? अब त्यो बजेट तपाईँको प्रत्येक महिना उठाउँदै उठाउँदै जानुपर्छ, अनि त्यो पैसा बिस्तारै बिस्तारै उठाउँदै अलिअलि अलिअलि गर्दै वितरण त्यो चाहिँ बाग लाउनुपर्छ। अब यहाँ समस्या के हुन्छ भने मानिलिउँ नगरपालिकाले बजेट बनायो, तिङ्लामा 4-5 करोड पैसा पर्यो, हैन? अब त्यसमा धेरै कुराहरू चाहिँ उपभोक्ता समिति मार्फत हामीले गर्ने गरेका छौँ, उपभोक्ता समिति बनायो। अब उपभोक्ता समिति मानिलिउँ भदौ 15 गते नै उपभोक्ता समिति बनायो। अब माथि सम्झौता गर्न तपाईँहरू आउनुभयो भने अब हामीलाई डर के हुन्छ भने अब सम्झौता गर्ने बित्तिकै हामीले पेस्की चाहियो काम सुरु गर्नलाई भन्छ, तर हाम्रो खातामा पैसा आएको हुँदैन, हैन? अब हामीले त्यो रोला पोला यता यसो जम्मा गरेर उहाँलाई यसो के अरे चाहिँ अलिकति एडभान्स दिएर काम सुरु गरायो भने के हुन्छ, एक महिनापछि काम सक्छ र फरफर गर्न आउँछ, अनि फेरि त्यहाँ खातामा त्यो शीर्षकबाट पैसा आएकै हुँदैन। त्यस कारणले गर्दाखेरि अनि के हुन्छ भन्दाखेरि ओहो पैसा छैन भने हामीले किन काम लगाएको, हामीलाई काममा चाहिँ लागेको छ पैसा त तिमीहरूले खाएको छ क्या हो भन्ने पनि हुन्छ, हैन? हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अब यो पैसा अब जसरी आउँछ हामीले काम पनि त्यसरी गर्दै जानुपर्ने रहेछ, हैन? अब अहिले पनि तपाईँको कतिपय शीर्षकको पैसा अझै आएको छैन। तपाईँको जस्तो यो चाहिँ राजस्वको पैसाहरू, राजस्व बाँडफाँडको पैसाहरू, अहिले त्यो राजस्व बाँडफाँड शीर्षकबाट हाम्रो थुप्रै कामहरू भएको छ।
अब उपभोक्ता समितिहरू चाहिँ भुक्तानीको लागि आउँछ। अब हाम्रो लेखा शाखामा चाहिँ अब त्यहाँबाट भुक्तानी हुन नसकेपछि म कहाँ आउनुहुन्छ, अनि मैले त्यहाँ लेखा शाखामा के भएको उहाँको भुक्तानी किन भनेको यो सर यो शीर्षकमा अहिले माथिबाट पैसा आएकै छैन पछि, होइन? त्यो नआइसकेपछि त होइन अब भुक्तानी त टाइममा गर्न सकेन। त्यस कारणले गर्दाखेरि अलिकति थोरै अर्को ढिलो हुनको कारण चाहिँ त्यो पनि हो। यो कुरालाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो बजेट चाहिँ पहिले नै, अहिले जुन विनियोजन हुने बजेट चाहिँ पहिले नै जम्मा गरेर हाम्रो ढुकुटीमा भएर हामीले विनियोजन गरेको भए चाहिँ सबै ठाउँमा पैसा हुन्थ्यो, खातामा पैसा हुन्थ्यो, काम सक्ने साथ ड्याक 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 भुक्तानी गर्न सजिलो हुन्थ्यो, होइन? तर हामीसँग त्यो चाहिँ समस्या छ। अर्को कुरा चाहिँ तपाईँको यो कतिपय चाहिँ सडकको कामहरू अलिक ढिलो सुरु भएको छ। त्यो ढिलो सुरु हुनुको पछाडि के छ भने हिजो हामीसँग बजेट थिएन, माथिबाट बजेट विनियोजन भएको छैन। अब हामीले सधैँ यहाँबाट चाहिँ काठमाडौँ जाने क्रममा म हर्कपुरमा पस्छु एकचोटि, होइन? अनि त्यहाँ चाहिँ ल के छ यहाँ हाम्रोमा चाहिँ सडक मर्मत गरिदिनु पऱ्यो, यो सडकमा चाहिँ पैसा राखिदिनु पऱ्यो भन्छु। माथि काठमाडौँ गएपछि एकचोटि सडक विभागमा जानु पऱ्यो, मन्त्रालयमा जानु पऱ्यो, हाम्रो नेताहरूलाई यसो भेटेर चाहिँ त्यहाँ भन्न लाउनु पऱ्यो। अनि त्यो भन्ने क्रममा कतिपय बजेटहरू पछि आउँछ। यो अहिले चाहिँ तपाईँको कालो पत्थरको सडक 2 करोड र यो अहिलेको चाहिँ 5 करोडको चाहिँ ग्राभलको पनि पैसा पहिला आएको होइन, पहिला विनियोजन भएको होइन, यो पछि आएको पैसा। त्यस कारणले गर्दाखेरि त्यो पैसा आइसकेपछि, छुटिसकेपछि अनि त्यसपछि प्रक्रिया पुऱ्याएर टेन्डर गर्नुपर्छ। त्यो कारणले अलिकति ढिलो भएको हो। तपाईँहरूले केही चिन्ता लिनु पर्दैन, काम समयमा सम्पन्न हुन्छ, होइन? अब यो अनुगमन गर्ने पाटोहरूको धेरै कुराहरू छ। यो अनुगमनको कुराहरू चाहिँ यसको चाहिँ सडकको नर्म्स अनुसार काम सम्पन्न हुनुपर्छ र त्यसको लागि चाहिँ अब अलिकति चाहिँ यहाँको जाने बुझेको जो योजनामा हिजो रहेर काम गरेको अलि अनुभव पनि छ, होइन? जो निर्माण क्षेत्रमा लागेर अलिकति यो चाहिँ मेटेरियलको विषयमा, त्यसको रेसियोको विषयमा, त्यसको चाहिँ विषयमा जसलाई अलिकति अनुभव छ, तपाईँहरूले पनि अनुगमन गरेर हामीलाई फिडब्याक दिनुहोस्, होइन? किनभने यो क्षेत्रको विकास निर्माण त आखिर तपाईँहरूकै हो नि त, होइन? यो तपाईँहरूको दायित्व पनि हो। र अर्को कुरो चाहिँ अब तपाईँले दिनुभयो भने म पनि उहाँहरूलाई यो नर्म्स अनुसार यो काम अगाडि बढेको छैन, यसको गुणस्तर, यसको मापदण्ड अनुसार काम गर्नु होला भनेर म उहाँहरूलाई चाहिँ सडक विभागलाई, सडक डिभिजन हर्कपुरलाई म त्यो चाहिँ उहाँहरूलाई पनि जगजगाउँछु। यहाँ यो तिङ्लाको मात्रै होइन, अहिले हाम्रो थुप्रै पछिल्लो चरणमा हामीले धेरै बजेट पहल गरेका छौँ। जस्तो चाहिँ यहाँ यो जोरबौद्धदेखि नेले जाने सडकको ग्राभलिङको काम पनि अगाडि बढाएको छ, होइन? सडक बोर्डबाट त्यहाँ पैसा हालेको छ। त्यसै गरी हाम्रो यो चाहिँ यो गत असोजको चाहिँ बाढी पहिरोले बिगारेको यो चाहिँ ग्वारा केरुङ टाप्टीतिर जाने सडकको पनि धेरै क्षति भएको छ, त्यसको पनि हामीले बजेट विनियोजन गरेका छौँ। अब त्यहाँ चाहिँ तपाईँको ग्वारा टाप्टिङमा चाहिँ केसम्म भयो भने सुरुमा तपाईँहरूले यो टेन्डर नलाउनु होला, हामी आफै गर्छु भन्नुभयो। अनि अस्ति हामीले बजेट झन्डै 25 लाख पैसा छुट्यायौँ त्यहाँ ग्याबिन सेभेन को लागि। अब अहिले आएर ओहो यो त उहाँले उपभोक्ता समिति पनि गठन गरेर आउनुभयो, सम्झौता पनि गर्नुभयो, अस्ति काम किन सुरु नगरेको भनेर भन्दाखेरि त होइन यो त हामीले ग्याबिन लाएर अहिले चाहिँ फेरि भर्खरमा फेरि आएर हाम्रो ग्याबिन लग्यो भने त हामीले फेरि बनाउनु पर्ने रहेछ, त्यही भएर हामीले त रिस्क भयो, हामीले त यो त गरेनौँ भनेर त्यस्तो पनि छन्, होइन? त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा हुने विकास यो नगरपालिकाको मात्र तपाईँले नसम्झिनुहोस्, मेयरको मात्र नसम्झिनुहोस्, वडाको मात्र नसम्झिनुहोस्, यो तपाईँहरूको चाहिँ महत्त्वपूर्ण सम्पत्ति हो, संरचना हो भनेर तपाईँहरूले त्यसरी चाहिँ लिनुभयो भने त्यसको मापदण्ड पनि कायम हुन्छ, अनुगमन पनि हुन्छ। अनुगमन हाम्रो नगरपालिका उपप्रमुखको संयोजकत्वमा अनुगमन समिति छ। तर समस्या के रहेछ भने अब नगरपालिकाको सानो योजना, टुक्रा योजना धेरै हुने, सबै ठाउँमा अनुगमन गर्न नभ्याउने र उपमेयर साहबको फेरि कार्यक्षेत्र अरू पनि भएको हुनाले अलिकति यहाँले भने जस्तै अनुगमनमा अलिकति चाहिँ हाम्रो अलिकति कम ध्यान गएको हो भने मलाई त्यो महसुस छ। अब म वडा अध्यक्षज्यूलाई चाहिँ अलिकति तपाईँले अलिकति सक्रियता देखाएर यो अनुगमनमा सबै त्यो चाहिँ नर्म्सहरू के रहेछ हेरेर त्यो अनुसार चाहिँ वडा समितिले अलिकति तपाईँहरूले गरिदिनुपर्छ र तपाईँहरूले त्यसै फिडब्याक दिनुभयो भने मलाई अलिक सजिलो हुन्छ भन्ने लाग्छ।
अर्को कुरो यहाँ दोहोरो सिफारिसको कुराहरू छ, दोहोरो दस्तुरको कुराहरू छ। अब यो चाहिँ अलिकति अघि यहाँले उठाएको विषयहरू अलि यो पञ्जीकरणसँग सम्बन्धित छ हैन। अब नागरिकताको सिफारिस के चाहिँ सिफारिस दस्तुर, त्यसै गरी चाहिँ जन्म दर्ता, बसाइ सराई हैन, घरबाटो सिफारिस आदि इत्यादि छ। अब यो कुराहरू चाहिँ के रहेछ भने यो हामीले पञ्जीकरणमा यो विषय यहाँ मात्र होइन, हाम्रो नगरपालिकाको यो चाहिँ राजस्व परामर्श समितिको बैठकमा पनि नउठेको होइन। तर यो चाहिँ के गर्न सकिने रहेछ भने बरु नबढाउन सकिने रहेछ, त बढेकोलाई घटाउन नमिल्ने रहेछ हैन। यो कुरा यहाँले बुझ्नु पर्यो हैन। हामीले यसमा चाहिँ पहिला पनि यो चाहिँ अलिक महँगो भयो, यसलाई अलिक घटाउने कि भनेर हामीले चाहिँ त्यसमा छलफल गरे हो हैन। तर पछि चाहिँ होइन यो बरु अब यथावत कायम राख्नु, नबढाउने हैन, तर चाहिँ घटाउन नमिल्ने भनिसकेपछि हामीले यसलाई चाहिँ घटाउन सकेनौँ। तर अब मलाई लाग्छ यसमा हुने अलिकति 400-500 हजार रुपियाँ दस्तुर तिर्नेमा मलाई लाग्छ त्यति ठुलो कुरा हो भन्ने मलाई लाग्दैन हैन। यो आखिर हाम्रै राजस्वमा जाने पैसा हो हैन, भोलि त्यही पैसा आएर हाम्रो गाउँठाउँमा विकास गर्ने हो हैन, हाम्रो आन्तरिक राजस्व वृद्धि गर्ने कुराहरू हो हैन। म तपाईँलाई एउटा चाहिँ मेरो म सुरुमा अहिलेको होइन निकै अगाडिको अनुभव म यहाँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हाम्रो नगर क्षेत्रभित्र त्यतिखेर चाहिँ मालपोतको चाहिँ दस्तुर 1 रोपनीको 5 रुपियाँ कि कति रहेछ हैन। पछि हाम्रो साथीहरूले त्यसलाई चाहिँ 5 रुपियाँ अलिक कम भयो, 1 रोपनीको 10 रुपियाँ चाहिँ राखौँ भनेर 10 रुपियाँ बढाएछ, 5 रुपियाँ बढाएर 10 रुपियाँ बनायो। अनि केही साथीहरू चाहिँ त्यो ठ्याक्कै अहिलेको हिल भ्यूको पछाडिपट्टि त्यतिखेर एउटा रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्ट अहिले उठेछ हैन। अनि म पनि त्यहाँ बसेको थिएँ। त्यतिखेर म नगरपालिका प्रमुख निर्वाचित भए पनि कतिपयले मलाई चिन्दो रहेनछ। अनि म चाउमिन खाजा खाने भनेर त्यहाँ निस्केँ, चाउमिन खाँदै थिएँ, 3-4 जना बसिरहनु भएको रहेछ। अनि टेबलमा बसेर राम राम राम, अब नगरपालिका यति धेरै चाहिँ राजस्व बढाएछ, मालपोतको दस्तुर बढाएछ, अब हामी गरिब जनताले त हामी त तिर्नै नसक्ने रहेछ भनेर 3-4 जना त्यहाँ चाहिँ 3-4 बोतल बियर खोलेर त्यहाँ चाहिँ गिलास वरिपरि राखेर बियर खाँदै त्यहाँनिर चाहिँ त्यसै कुरा गर्दो रहेछ। अनि मैले अलिक पछि चाहिँ उहाँलाई के भने भने, अनि म नगरपालिका प्रमुख हो, तपाईँहरू यहाँ राजस्व तिर्न आउनुभएको भने उहाँ राजस्व तिर्न आएको भन्ने होइन। अनि 1 रोपनीको चाहिँ 10 रुपियाँ तपाईँलाई वर्षको एकदम महँगो भयो भनेको एकदम धेरै महँगो भयो, त हामी गरिब त एकदम हजुर, हामी त अब यो त डाँड सेके नि हजुर भन्थ्यो होइन। अनि यो बियर चाहिँ कति पर्छ त भनेर भनेको बियर 350 बोतलको पर्दछ होइन। त्यस्तो पनि छ नि होइन। हामी अलिक फजुल खर्च गर्ने कुरामा चाहिँ हामीलाई त्यसको त्यो डाँट पनि सेक्दैन, केही पनि हुँदैन, त्यो चाहिँ होइन महँगो पनि पर्दैन। तर हाम्रै राजस्वमा जाने पैसा 5 रुपियाँ बढ्दाखेरि हामीलाई महँगो पर्छ। अब यो कुरा चाहिँ हाम्रो अलिकति हामीले बुझ्ने कुराहरू हो होइन। अब हाम्रो राजस्वमालाई अलिकति आन्तरराजस्व वृद्धि गर्न सक्यौँ होइन, हाम्रो नगरपालिका चाहिँ अब अलिकति राजस्वमा भोलि क्या स्रोत साधनमा चाहिँ सम्पन्न भयो भने त्यो त हाम्रो विकासको लागि भोलि स्रोत साधन चाहिँ विनियोजन गर्ने कुरामा त त्यो त हामीलाई नै सहज हुने कुरा हो नि होइन। त्यस कारणले गर्दाखेरि 5 रुपियाँ 10 रुपियाँ अथवा 400-500 रुपियाँमा बरु तपाईँले अघि भनेको कुरो एकदम चाहिँ हाम्रो टुकाजीले भनेको कुरा एकदम सही हो। यहाँ विद्युतको 50 रुपियाँ बिल उठ्छ, तर माथि पुऱ्याउन जाँदाखेरि यहाँबाट टेम्पो चढेर जाँदाखेरि 200, अनि माथि खाजा चिया खाजा 150, फेरि आउँदा 200 गर्दा त 550 त्यहाँ गयो नि। हो, त्यस्तो कुरालाई हामी के गर्न सकिन्छौँ भने खास पहिला पनि हामीले कुरा गरेको, अहिले शरीर चर्च जलविद्युतको चाहिँ एउटा एप्स पनि तयार भएको छ। अहिले यो चाहिँ विद्युत प्राधिकरणसँग पनि त्यो एप्सबाट मोबाइलबाट चाहिँ पेमेन्ट गर्ने त्यो कुरा चाहिँ गऱ्यो भने तपाईँहरूको 50 रुपियाँ बिल उठ्यो भने यहाँबाट मोबाइलबाट सट्ट तिर्यो भने कमसेकम 450 रुपियाँ जोगियो। 450 मात्र होइन, तपाईँको दिनभरि तपाईँ टाइम पनि त जोग्यो नि, त्यो टाइम अन्त खेतीपातीमा पशुपालनमा लगाउन पाइयो होइन, अरू कुरामा क्षेत्रमा लगाउन पाइयो। त्यो कुरामा चाहिँ नगरपालिकाले सहजीकरण गर्छ भन्ने कुरा म राख्न चाहन्छु। यति गऱ्यो भने तपाईँहरूको यो चाहिँ सेवा लिने क्रममा तपाईँहरूको चाहिँ समय, सेवा लिने क्रममा तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ त्यो झन्झटिलोबाट तपाईँहरूले मुक्त हुन्छ भन्ने लाग्छ। त्यसमा नगरपालिका एकदम लागिपर्छ।
यहाँ चाहिँ डुङ्गा गिटी बालुवाको कुराहरू पनि आएको छ। यो डुङ्गा गिटी बालुवामा चाहिँ हामीले धेरै पहिला नै हामीले यो सोलु खोलाको डुङ्गा गिटी बालुवाको आइ गऱ्यौँ हैन। आइ गरिसकेपछि हामीले त्यसलाई टेन्डर पनि लगायौँ। अब सोलु खोलामा कस्तो रहेछ भने आइ गरेर हामीले टेन्डर लगायौँ, तर यो ठाडो खोला भएकोले चाहे जस्तो गिटी बालुवा यहाँ उत्पादन नहुने र धेरै मान्छेले यहाँ चाहिँ गिटी बालुवाको लागि इन्ट्रेस्ट पनि नदेखाउने र अर्को चाहिँ समस्या के रहेछ भने त्यो खोलाको छेउको जग्गाहरू फेरि प्राइभेट हुने र तिनीहरूले पनि छुट्टै उहाँहरूलाई पनि चाहिँ पैसा तिर्नु पर्ने भएको कारणले गर्दाखेरि यो धेरैचोटि टेन्डर हालेन। हामीले अहिले फेरि टेन्डर आह्वान गरेका छौँ होइन, त्यो एउटा छ। अर्को चाहिँ ढुङ्गा गिटी बालुवा चाहिँ तपाईँको यो हाम्रै विकास निर्माणको कुराहरूमा अब यहीँको मान्छेहरूले चाहिँ अब अलिअलि चाहिँ तपाईँ घर बनाउने होइन प्रयोजनको लागि हाम्रो उपभोक्ता समितिको चाहिँ कामहरू गर्ने प्रयोजनको लागि नगरपालिकाले धेरै त्यस्तो दस्तुर सस्तुर लिएको छैन। हामीले अलिकति ठुलो र हाइड्रो पावरहरूको चाहिँ त्यो चलाउने डुङ्गा गिटी बालुवाहरूमा चाहिँ हामीले शुल्क पनि असुलेका छौँ र अलि चाहिँ ठुलो व्यावसायिक ढङ्गले चाहिँ त्यसको चाहिँ डुङ्गा गिटी बालुवा उत्पादन गर्नेहरूलाई चाहिँ हामीले तोकेर टेन्डर गरेर क्वान्टिटी मापन गरेर सूचना निकालेर त्यसरी चाहिँ राजस्व उठाएको कुरा यहाँ राख्न चाहन्छु। यसै क्रममा यसैसँग जोडिएको यो चाहिँ सिस्नेरीबाट चाहिँ डुङ्गा उत्खनन भएको जुन कुरा छ, यो कुरा सबैभन्दा पहिला चाहिँ चासो मैले नै व्यक्त गरेको हो, किनभने म काठमाडौँ जाने क्रममा त्यहाँ डुङ्गा फुटाएको थियो। पछि मैले नगर प्रहरी हुँदै कुरा गरेँ, पछि त्यो कुरामा यहाँ कसै कसैले उजुरी गरेर जिल्ला प्रशासन कार्यालयमा पनि ठेकदारलाई बोलाएर त्यहाँ छलफल भएको रहेछ। अब त्यसमा चाहिँ के रहेछ भने यो सडकको क्षेत्र अधिकार छ, सडकको चाहिँ सेन्टरबाट 15 मिटर दायाँ बायाँ यहाँले सुन्नुभयो होला। त्यो सडकको क्षेत्र अधिकारभित्रको चाहिँ उहाँहरूको क्षेत्र अधिकार हो। अनि उहाँले चाहिँ त्यो पुलमा चाहिँ जुन त्यो साल्मे मुनिको चाहिँ त्यो पुलको छेउमा चाहिँ जुन तटबन्धन गरेको छ, जहाँ त्यहाँ ग्याबिन लगाएको छ, त्यो ग्याबिन लाउने त्यो डुङ्गा चाहिँ यहाँबाट झिक्न उहाँले नै सहमति दिनुभएको रहेछ। सुरुमा खोलामा पनि फुटाए, खोलाको नगरपालिका हो भनेर नगरपालिकाले नगर प्रहरीले पनि रोके होइन। अनि पछि चाहिँ त्यो चाहिँ सडकबाट सडकै अनुमतिबाट चाहिँ ल्याएको भन्ने कुरा चाहिँ हाम्रो दिलकुमार ठेकदारले मलाई त्यो कुरा जानकारी गरेको छ। र सडकहरूमा चाहिँ के रहेछ भने सडकको क्षेत्र अधिकारभित्र परेको डुङ्गा गिटी बालुवा चाहिँ ठेकदारले जुन प्रयोजनको लागि त्यो क्षेत्रमै काम गर्दाखेरि चाहिँ चलाउन पाउने भन्ने पनि रहेछ। यो कुरा चाहिँ तपाईँको सल्लेरीबाट तामा खानेको जुन प्रदेशबाट बनाएको बाटोमा पनि हामीले त्यो कुरा उठाएको थियौँ। त्यहाँ त केही व्यक्तिको जग्गा पनि थियो, व्यक्तिको जग्गा पनि त्यो सडकको क्षेत्र अधिकारभित्र पर्यो। व्यक्तिले यो डुङ्गा चाहिँ मेरो हो, मलाई फुटाएर मलाई जिम्मा लाउनुपर्छ पनि भने, हामीले पनि त्यही भन्यौँ। त्यो फलानाको जग्गा त दियो दियो, डुङ्गा समेत नदिने, यो डुङ्गा त त्यहाँ फलानाले यो जग्गा दिने मान्छे घर बनाउँदाखेरि पारीबाट किन ल्याउनुपर्छ भनेपछि यो उसको जग्गामा निस्केको डुङ्गा उसैले बुझाउनुपर्छ भने, तर के रहेछ भने त्यो क्षेत्राधिकारभित्र भएको उसले प्रयोग गर्न पाउने भन्ने कुरा पनि त्यहाँ भएको कारणले गर्दाखेरि ठेकदारले त्यो प्रयोग गरेको देखियो। त यो विषयमा अझ थप स्पष्टताको लागि हामी छलफल गर्न सक्छौँ सडक विभागसँग र आयोजना चाहिँ सञ्चालन गर्ने निकायहरूसँग चाहिँ यो विषयमा हामी छलफल गर्न सक्छौँ। यो कुरामा यहाँ राख्न चाहन्छु। अब पेकानासा सडकलाई मर्मत सम्भार गर्नुपर्ने कुराहरू छ। सोलुदुधकुण्ड नगरपालिकाले नै त्यो पेकानासा बाटोको ट्र्याक ओपन गर्ने, पछि त्यसको चाहिँ स्तर उन्नति गर्ने कामहरू पनि नगरपालिका गरेको अवस्था छ। र त्यसमा पछिल्लो चरणमा चाहिँ त्यो साल्ने पारी अलिकति बढी चाहिँ बेसहरू कटिङ भएर त्यहाँ चाहिँ बेस पनि छैन होइन। नगरपालिकाले त्यसलाई अलिकति स्रोत साधन जुटाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ त्यसलाई सिरियसली लिएका छौँ। यो राष्ट्रिय परिचय पत्रको कुरामा अघि धेरै साथीहरूले कुरा उठाउनुभयो। यो राष्ट्रिय परिचय पत्र चाहिँ अब यो चाहिँ नगरपालिकाको क्षेत्र अधिकार भित्रको कुरा चाहिँ होइन, यो प्रशासनले गर्ने कुरा हो होइन। अब राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त्यहाँ जानुपर्ने, त्यहाँ बायोमेट्रिक गर्नुपर्ने, फोटो खिच्नुपर्ने, सारा त्यसको झन्झटिलो रहेछ होइन। त्यो चाहिँ हामीले एकचोटि सबै चाहिँ वडामा एकचोटि क्याम्प चलाउने कि भनेर पनि हामीले कुरा गऱ्यौँ। तर जिल्ला प्रशासनले चाहिँ हामीसँग सीमित स्रोत मान्छे छ र हाम्रोबाट चाहिँ अरू पालिकाहरूबाट पनि मान्छे आउँछ, त्यहाँ अरू मान्छे पनि आउँछ, हामी चाहिँ यहाँबाट चाहिँ त्यहाँ पठाउन सक्दैनौँ भन्ने कुराहरू पनि त्यो उहाँहरूले गरेको हो होइन।
तथापि यहाँले भने जस्तै अब यहाँ धेरै वृद्ध वृद्ध मान्छेहरूलाई त्यहाँसम्म जानुपर्ने होइन, अनि यो चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य पनि गरेको छ। त्यसकारण त्यो समस्याहरू छ। जिल्ला प्रशासनसँग चाहिँ हामी समन्वय गरेर यसलाई कसरी सहज गर्न सकिन्छ त्यो चाहिँ हामी गर्छौँ। अहिले चाहिँ उहाँले राष्ट्रिय परिचय पत्र बढ्ने इन्ट्री गर्ने काम चाहिँ उहाँले गर्ने, कार्ड छापेर आएपछि चाहिँ त्यो नगरपालिकामा पठाउने, अनि नगरपालिकामा चाहिँ फेरि बायोमेट्रिक दिएर त्यसलाई एक्टिभेट गरेर वितरण गर्ने जिम्मा चाहिँ नगरपालिकालाई छ। अब हामीसँग आएकोलाई बरु हामीले चाहिँ हाम्रो पञ्जीकरण शाखाबाट कुन कुन वडाको हो त्यहाँ चाहिँ त्यसलाई सर्टिङ गरेर वडा वडामा पठाएर कसको हो त्यहाँ चाहिँ त्यहीँ गएर त्यहाँ चाहिँ फिङ्गर प्रिन्ट दिएर बायोमेट्रिक दिएर एक्टिभेट गरेर वितरण गर्न सकिन्छ। त्यो कुरामा नगरपालिकाले चाहिँ सहजीकरण गर्छ भन्ने कुरा राख्न चाहन्छु। अब यहाँ हाम्रो शम्भुजीले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। सोलुदुधकुण्ड नगरपालिका अहिले चाहिँ यो सुशासनको हिसाबले, कार्य सम्पादनको हिसाबले र स्थानीय तह संस्थागत स्वमूल्याङ्कनको हिसाबले पनि हामी एकदम अब्बल छौँ होइन। त्यसमा पनि अहिले हामी यो बेरोजुलाई शून्य बनाउने क्रममा हामी छौँ। हाम्रो बेरोजु शून्य नै हो होइन। हाम्रो गत साल पनि बेरोजु शून्य नै थियो। गत साल 0.14% बेरोजु कायम भएको थियो। जम्मा हाम्रो 14 लाख बेरोजु कायम भएको थियो गत साल। तर हामीले यसपालि त्यसलाई अझ घटाएर 0.01% जम्मा जम्मा दुई आर्थिक वर्षको 1 अर्ब 35 करोड चान्चुन हाम्रो चाहिँ लेखा परीक्षण भएकोमा हाम्रो जम्मा जम्मी 1,21,000 बेरोजु कायम भएको पाएको छ। र यो बेरोजु तपाईँको प्रदेश नम्बर 1 मा बेरोजु कम चाहिँ कायम गर्ने पहिलो स्थानीय तह र देशैभरि दोस्रो स्थानीय तहको रूपमा कायम भएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो होइन। यसले के सङ्केत गर्छ भने सोलुदुधकुण्ड नगरपालिका वित्तीयमा वित्तीय अनुशासन कायम भएको छ। राज्यको स्रोत साधनलाई न्याय कानुन प्रक्रिया पुर्याएर त्यसलाई परिचालन गरेको छ र पारदर्शिता र सुशासन कायम भएको छ भन्ने कुरा त्यसले देखाउँछ। त्यो हामी सबैको लागि खुसीको कुरा हो। हाम्रो उद्देश्य पनि राज्यको पैसालाई एक पैसा तलमाथि नगरिकन चाहिँ समुदायमा पुर्याउने हाम्रो अभियान हो। त्यस कारणले गर्दाखेरि यसको लागि तपाईँ हामी सबै बधाईको पात्र हुनुहुन्छ छौँ होइन। खुसीको कुरा हो। यो खुसी म यहाँको बिचमा सार्न चाहन्छु। अब आगामी दिनमा पनि अझ बेरोजु अझ त्यो 1,21,000बाट पनि घटाएर अझ जिरो बनाउने क्रममा छौँ। मैले बारम्बार त्यहाँ चाहिँ नगरपालिका कर्मचारीहरूलाई सधैँ निर्देशन गरेको छु, जनप्रतिनिधि साथीहरूलाई पनि जथाभावी खर्च नगर्नु होला, आर्थिक अनुशासन कायम गर्नु होला भनेर हामीले भन्ने गरेका छौँ। यसमा सबै कर्मचारी र जननिर्वाचित प्रतिनिधि लगायत सबैको साथ र सहयोग छ भन्ने मलाई लाग्छ। अब यो खानेपानीको विषयमा अलिकति चाहिँ तिङ्लामा केही क्षेत्रमा चाहिँ खानेपानीको राम्रो व्यवस्था भएको, तर केही क्षेत्रमा चाहिँ छुटेको भन्ने कुराहरू छ। अब त्यस्तो छुटेको छ भने हामी त्यसलाई कहाँ कहाँ खानेपानीको समस्या छ, कहाँ पुगेको छैन, त्यो कुरा चाहिँ हामी मनन गरेर भोलिको दिनमा फेरि त्यो ठाउँमा खानेपानी पुर्याउने कुरामा हामी लागि पर्छौँ। तर म यो खानेपानीको कुरा यहाँहरूलाई गर्दै गर्दाखेरि मेरो अनुभव के छ भने म अहिले 8 वर्ष भयो नगरपालिका प्रमुखको रूपमा काम गरेको। खानेपानीको चाहिँ तपाईँको हरेकचोटि समस्या हुने, सानो सानो समस्या पनि नगरपालिकामा वडामा ल्याउने होइन। त्यो समस्या एकचोटि ट्याङ्की बनायो, पाइप दियो, धारा बनाइदियो होइन, त्यसको संरक्षण कम हुने, अनि अलिकति बिग्रेपछि फेरि त्यसको संरक्षण सामान्य मनमा सम्पर्क गरेर त्यसलाई सञ्चालन गर्नुको साटो फेरि नयाँ योजना माग गर्ने त्यो प्रविधि छ होइन। अब यसमा चाहिँ अलिकति हामी सबैले अलिकति सिरियसली लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सोलुदुधकुण्ड नगरपालिका हामी एकदम भाग्यमानी छौँ स्रोत साधनको हिसाबले, विशेष गरेर खानेपानीको हिसाबले। तपाईँको कहिलेकाहीँ मलाई सोलुखुम्बुको यो सोलुदुधकुण्ड नगरपालिकाभित्र खानेपानीको समस्या छ भन्न पनि मलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ कि किन पञ्चनमा खानेपानीको समस्या छ भन्यो भने अरूले पत्याउँछ, किन स्रोत छैन, सुक्खा क्षेत्र छ होइन, खानेपानीको मुहानै छैन। तपाईँको चाहिँ नेचा बतासेमा खानेपानीको चाहिँ समस्या छ भन्यो भने मान्छे पत्याउँछ, किनभने खानेपानी छैन, दुध कोसीबाट लिफ्टिङ गर्नुपर्छ। हलिसीतिर खोटाङतिर खानेपानीको समस्या छ भन्यो भने मान्छेले पत्याउँछ, किनभने सुक्खा क्षेत्र छ, जङ्गल हरियाली छैन हैन, मान्छेको बस्ती बाक्लो छ, खानेपानी लिफ्टिङ गर्नुपर्छ, बत्ती छैन। तर हाम्रो यहाँ के छ भने यो खल्सोमा पनि खानेपानीको मुहान, अर्को खल्स गयो त्यहाँ खल्सोमा गयो त्यहाँ पनि पानी, त्योभन्दा पारी गयो पानी नै पानी छ नि त। हामी त पानीको हिसाब त हामीले यति धनी छौँ होइन, तैपनि हामीसँग चाहिँ खानेपानीको समस्या छ। यो समस्या अरू स्रोतको समस्या नभएर, खानेपानीको समस्या नभएर यो चाहिँ खालि सामान्य व्यवस्थापनको मात्रै समस्या हो भन्ने मलाई लाग्छ। त्यस कारणले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो सानो तिनो कुरालाई मर्मत सम्भार गरेर चलाउने कुरालाई तपाईँहरू आफैले गर्नु होला। तर कुनै कुनै ठाउँमा साँच्चीकै अब खानेपानीको पहिलाको चाहिँ योजना पुरानो भयो, अब नगरपालिकाले नै त्यहाँ बजेट विनियोजन नगरिकन चाहिँ त्यो खानेपानीको समस्या समाधान नहुने हो, अथवा चाहिँ अरू खानेपानी निकायहरूले चाहिँ बजेट विनियोजन नगरिकन नहुने हो भने त्यो कुरामा नगरपालिकाले चाहिँ टपमा त्यत्रो चाहिँ राजेश हमाल, हाम्रो चाहिँ महानायक, अनि छ्याङ दलमा गायक विजय लामा होइन, त्यत्रो मान्छे त्यत्रो चाहिँ आउँदाखेरि त्यो ठाउँसम्म जानको लागि बाटो भनेर हामीले हतार हतार हामीले पैसा नभएर पनि तानतुन गरेर हाम्रो मेसिन तेल खर्च गरेर त्यहाँबाट चाहिँ उहाँहरूको इभी इलेक्ट्रोनिक भेहिकल होइन, जहाँ पिच रोडमा मात्र कुद्छ त्यो चाहिँ सरर माथि जान सक्ने त्यो वातावरण हामीले बनायौँ। त्यहाँको गौरी टपको चाहिँ हाम्रो लौरेश्वर बाबाको कुटी, त्यहाँ चाहिँ बत्ती सतीको लागि पनि हामीले पहिला चाहिँ बजेट विनियोजन गरेर योजना सञ्चालन गरेकै हो। अलिकति त्यहाँ पटक पटक चाहिँ कुटीमा आगो लागि हुँदा चाहिँ खै के भएको हो भन्ने पनि त्यहाँ चाहिँ कुराहरू आएको छ होइन। तर अब त्यहाँ चाहिँ नेचर सलेनले पनि त्यहाँ चाहिँ नेचर सलेनले चाहिँ पर्यटकीय क्षेत्र हो भनेर उहाँहरूले चाहिँ पहल गरेर त्यहाँ बजेट आउनु हामी सबैलाई खुसीको कुरा हो, किनभने हाम्रो गाउँठाउँ हो र हाम्रो ठाउँमा चाहिँ त्यसरी आउँदाखेरि अन्तर्पालिका समन्वयको रूपमा पनि यसलाई बुझ्न सकिन्छ र यसले चाहिँ लिजामा एउटा नम्बर थप्ने, नम्बर पाउने पनि ऊ छ होइन। र तर अब त्यसमा हाम्रो वडाको क्षेत्रै उहाँले चाहिँ अतिक्रमण गरेर हाम्रै ठाउँमा चाहिँ यो मेरो हो भनेर दाबी गर्न आयो भने त त्यो फरक कुरा भयो। तर अब त्यो चाहिँ सिमाना रहेको कुरालाई चाहिँ हाम्रो पनि हो भनेर स्वामित्व उहाँले लिनुभयो भने त्यसमा त्यति चाहिँ अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले तैपनि अब के रहेछ, वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै वडावासी हुनुहुन्छ होइन, त्यहाँ चाहिँ के रहेछ यसो तपाईँहरूले यसो हेर्न चाहिँ चासो चाहिँ व्यक्त गर्नुहोला। कहिलेकाहीँ यो सानो सिमानाको कारणले पनि कहिलेकाहीँ ठुलो इस्यु बन्न सक्छ होइन, र त्यसमा पनि तपाईँहरूले फेरि नगरपालिका प्रमुखले पनि यसलाई सिरियसली लिँदैन भन्ने पनि तपाईँलाई त्यस्तो लाग्न सक्छ। त्यस्तो होइन, हाम्रो जिल्लाभित्रको अब अन्तर्राष्ट्रिय सिमाना होइन होइन, हाम्रो जिल्लाभित्रको अलिकति सिमाना तलमाथि यताउता हुन्छ। हाम्रो पत्तलीमा पनि ओखलढुङ्गासँगको हाम्रो सिमानाको अलिअलि विवाद छ। पहिला त्यहाँ चाहिँ ओखलढुङ्गाको सिद्धिचरणले गेट बनाउन खोजेको थियो, हामीले यो त हाम्रो सिमाना हो भनेर हामीले त्यहाँ बनाउन दिएनौँ। उता लिखुपिके यो चाहिँ के अरे यो तपाईँको खिन्ची ड्यामबाट यता टाप्टिङ साइडको पनि अलिअलि विवाद छ होइन। यो चाहिँ अलिकति हामी सबै बसेर कता पर्छ त्यहाँको स्थानीयवासीहरू पनि राखेर मिलाउन सकिने कुराहरू हो भन्ने मलाई लाग्छ। करेनी जरेनी वन उपभोक्ता समितिको म्याद सक्यो, अब योलाई चाहिँ पुनर्गठन गर्नुपर्छ, आम बेला बोलाउनुपर्छ भन्ने कुरा एकदम जायज छ। अब त्यो वनले पनि उपभोक्ता समितिलाई निर्देशन गर्नुपर्छ, ल तपाईँहरूको टाइम सक्यो, आम बेला राखेर नयाँ चाहिँ समिति गठन गर्नुपर्छ भनेर वनले पनि चासो देखाउनुपर्छ। र मुख्य चासो चाहिँ तपाईँहरू उपभोक्ता समितिको तपाईँहरू सदस्य तपाईँहरू हुनुहुन्छ, वन उपभोक्ता समितिको तपाईँहरू सदस्य हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति चासो व्यक्त गरेर ल यो चाहिँ अब सक्यो, अब यो नयाँ समिति बनाऊ, यसलाई राम्रो बनाऊ भन्ने हिसाबले तपाईँहरूले पनि गर्नुपर्छ। र नगरपालिकाले पनि चासो दिएर चाहिँ तपाईँलाई पनि वडा अध्यक्षले गचगचाउने र वनलाई पनि चाहिँ त्यहाँ निर्देशन दिएर त्यसलाई चाहिँ नयाँ समिति बनाऊ भनेर भन्न सक्छ। त्यो कुरा नगरपालिका गर्छ भन्ने कुरा राख्न चाहन्छु। अब यहाँ वडा सचिवको विषयमा हाम्रो मनबहादुर कोटवाल दाइले कुरा उठाउनु भएको छ। वडा सचिव हाम्रो पहिला यहीँको स्थानीयवासी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो खेम सर हुनुहुन्थ्यो। उहाँले राम्रोसँग चाहिँ जननिर्वाचित प्रतिनिधिको त थिएन, तर उहाँले त्यो वडा अध्यक्ष भूमिकामा पनि उहाँहरू हुनुहुन्थ्यो, उहाँले कार्य राम्रोसँग सम्पादन गरिरहनु भएको थियो। पछि चाहिँ उहाँहरू सरुवा हुनुभयो, हाम्रो यहाँ वडा अध्यक्ष आउनुभयो, हाम्रो यहाँ सचिव हुनुहुन्थ्यो, तर पछि सचिव सरुवा हुनुभयो होइन। सचिव सरुवा भइसकेपछि हामीले यहाँ नयाँ सचिव यहाँ चाहिँ काम गर्न सक्ने फ्रेस सचिव पठायौँ, सरुवा गऱ्यौँ, तर मरिकाटी त्यो मान्छे जान मानेन यहाँ।
हामीले अफिसमा बोलाएर पनि उहाँलाई चाहिँ एकदमै चाहिँ वार्निङ पनि दियो, तपाईँ तुरुन्त त्यहाँ जानुहोस् भनेको फिटिकै जाने मानेन है, एकदम डरायो। अब को कोले के के भन्यो, ए तिमीलाई त खतरा छ, त्यहाँ गएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनिदियो कि होइन। उहाँ चाहिँ फिटिकै जानु मान्नु भएन। अनि त्यसपछि उहाँलाई टर्चर नगरौँ होइन, अब ऊ जानै चाहँदैन भने किन टर्चर गर्ने भनेर हामीले अर्को नयाँ आएपछि नयाँलाई चाहिँ यहाँ पठाउने भनेर भन्यौँ। हाम्रो नगरपालिकाको धेरै वार्डहरूमा अहिले वडा सचिव छैन। अब वडा सचिव नहुनुको पछाडि के रहेछ भने तपाईँको बाहिरबाट चाहिँ वडा सचिवहरू प्रदेश लोकसेवाबाट पास गरेर आउँदाखेरि प्रायः मधेस मुलुक आउने, 4-5 महिना बसेपछि यहाँबाट सहमति लिएर भागिहाल्ने। अहिले पनि हामीले दुईटालाई उहाँलाई रोकिराखेका छौँ, एउटा बेनीको र एउटा चाहिँ हाम्रो केरुङको। उहाँहरू दिनदिनै आउनुहुन्छ, रुनुहुन्छ, हाम्रो चाहिँ तल चाहिँ अब आफ्नै पार्कमा जाने, त्यहाँ चाहिँ ठाउँ खाली छ, अहिले तपाईँहरूले गर्नु भएन भने मेरो त्यहाँ भोलि बुक हुन्छ, म कहाँ जाने भन्छन् है। प्रदेश लोकसेवामा हामीले माग गरेर पठायौँ, नपठाउँदै पठाउँदै अहिले चाहिँ 6-7 जना हामीले खर्दर र नासुहरू माग गरेर पठाएको छौँ। उहाँले चाहिँ पठाउने कुरा गरेको छ, आएपछि हामी पठाउँछौँ। त्यो पठाइसकेपछि यहाँको स्वास्थ्यको हाम्रो कर्मचारीले वडा अध्यक्ष वडा सचिवको रूपमा काम गर्नु पर्दैन। अघि साथीले भने जस्तै वडा सचिव स्वास्थ्यको कर्मचारीले वडा सचिवको काम लाउनु वास्तवमा ठिक भएन, किनभने उहाँ त छुट्टै भूमिकाको लागि तोकेको मान्छे अनि चाहिँ अर्को भूमिकामा उहाँलाई चाहिँ जिम्मेवारी दियो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यो कुरामा हामी सचेत छ, यो कुरा जानकारी गर्न चाहन्छु। तिङ्लामा विद्युतको चाहिँ छुट्टै डेडिकेटेड फिटर चाहिन्छ। यहाँ चाहिँ त्यो डेडिकेटेड फिटर नभएको कारणले बत्ती चाहिँ छिनछिनमा जाँदाखेरि यहाँ चाहिँ धेरै इलेक्ट्रोनिक डिभाइसहरूमा त्यसले असर पुऱ्याएको कुराहरू त्यो एकदम जायज छ। वास्तवमा यो अहिलेको राष्ट्रिय विद्युत प्रसारण लाइनमा एकदम समस्या छ। हाम्रो पहिले सल्लेरी चर्च जलविद्युत मात्रै हुँदाखेरि कहिलेकाहीँ हिउँदोमा लोड सेडिङ हुँदाखेरि अँध्यारो हुन्थ्यो 1-2 घन्टा, बाँकी समय त्यहाँ एकदम बत्ती स्टेबल हुन्थ्यो। पछि हामीले यो चाहिँ ग्रिडसँग सिङ्क्रोनाइज गरिसकेपछि अब यो ग्रिडमा कहाँ समस्या हुन्छ, कहाँ हावाले चाहिँ तार हल्लिदिन्छ, कहाँ चाहिँ के भइदिन्छ, तपाईँको जहिले पनि बत्ती गएको गएकै गरेर त्यो चाहिँ नगरपालिका पनि समस्या। अहिले यो विषयमा हामीले अस्ति पनि धेरै कुरा उठायौँ। सल्लेरी चर्च जलविद्युतले पनि गुनासो गरेको छ, यो चाहिँ हाम्रो समस्या नभएर यो चाहिँ ग्रिडको समस्या छ भनेको छ। ग्रिडलाई हाम्रो विद्युत प्राधिकरणले भन्दाखेरि होइन, हाम्रो ग्रिडमा चाहिँ ठाउँ ठाउँबाट बत्ती जोडेको छ, लामो छ, अब यहाँनिर राम्रो भए पनि अन्त कतै चाहिँ समस्या भयो भने पनि यहाँ समस्या आइपुग्छ, त्यसलाई स्टेबल गर्ने कुरामा चाहिँ लागि परेको भनेको छ। हामी त्यसलाई चाहिँ स्टेबल बनाउने कुरामा लाग्छौँ। यो कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँ हाम्रो अघि चतुर्मान दाइले आर्यघाट बनाउनु पर्ने कुरा उहाँले राख्नु भएको छ। अब यो आर्यघाट त खासै मलाई यो आर्यघाट चाहिँ बनाउन नपाए हुन्थ्यो, त्यहाँसम्म मान्छे जान नपाए हुन्थ्यो भने चाहिँ मेरो इच्छा हो होइन। अब यो चाहिँ तर यो चाहिँ बनाउनु पर्छ। अब यहाँ चाहिँ भोलि चाहिँ त्यस्तो चाहिँ भयो भने हामीले त अब त्यसको व्यवस्थापन गर्नुपर्छ होइन। त्यस कारण त्यहाँ आर्यघाट पनि बनाउने र त्यहाँ आर्यघाटसम्म पनि सजिलो जाने होइन, त्यो चाहिँ पुग्ने वातावरण चाहिँ बनाउनु पर्छ। यो आर्यघाट र यो बाटो बनाउने कुरामा चाहिँ पहिला हाम्रो 2 नम्बर वडामा एकदम रमाइलो भएको थियो कि त्यहाँ यसरी नै मिटिङ भएको थियो, तर त्यो चाहिँ बजेट विनियोजन गर्ने कुरामा हाम्रोमा एक ठाउँमा चाहिँ आर्यघाट बनाउनु पर्यो, अनि त्यहाँ आर्यघाटसम्म जाने ट्र्याक ओपन गर्नु पर्यो, सडक स्तर उन्नति गर्नु पर्यो भनेर एउटा गाउँको मान्छे त्यहाँ चाहिँ डेलिगेसन आयो। अर्को यता सलाबेसी र खाम्जे र अनि फेराको मान्छे के भन्यो भने यहाँ जिउँदो मान्छे हिँड्ने मान्छेलाई बाटो छैन, तिम्रो मरेको मान्छेलाई बाटो चाहियो भनेर उहाँले अलिकति त्यो ढङ्गले पनि भएको थियो। तर यो चाहिँ वास्तवमा चाहिँ समस्याको कुरा हो। त्यो आर्यघाट बनाउने कुरामा र यो चाहिँ त्यहाँसम्म जाने बाटोको विषयमा चाहिँ अब वडाले के रहेछ हेर्नु होला। वडाको बजेटबाट सम्बोधन भएन भने नगरपालिकाले यो आउने बजेटबाट चाहिँ सम्बोधन गर्ने कुरा म यहाँ राख्न चाहन्छु। महिला लक्षितको कार्यक्रम छ कि छैन भनेर अघि हाम्रो एकजना महिला पर्णीज्यूले जुन कुरा राख्नु भएको छ, नगरपालिकामा महिला लक्षित कार्यक्रम पनि छ, दलित लक्षित कार्यक्रम पनि छ, अपाङ्ग लक्षित कार्यक्रम पनि छ, सबै लक्षित कार्यक्रमहरू छ।
होइन? अब कहिलेकाहीँ कार्यान्वयनको बेलामा सबैले एकैचोटि समेट्न सकेन होला, होइन? तर सिप विकासको तालिमहरू, क्षमता अभिवृद्धिको कुराहरू, धेरै कुराहरू नगरपालिकाभित्र एकदम भइराखेको छ। एउटा मात्र कुरा म यहाँ के राख्न चाहन्छु भने यहाँ तिङ्लामा पनि यो महिलासँग सम्बन्धित धेरै कार्यक्रमहरू भएको छ, होइन? तपाईँको सिलाइ बुनाइको तालिमहरू भएको छ, प्रविधि हस्तान्तरण भएको छ, तर अहिले त्यो प्रविधि कतातिर कसले प्रयोग गरिराखेको छ, कुनातिर थन्किरहेको छ त्यो थाहा छैन, होइन? अलिकति त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले अलिक चासो दिनु होला, होइन? तपाईँले त्यसको उपयोग गर्नुभयो, त्यसको सिपको सदुपयोग गर्नुभयो, तपाईँले त्यसलाई आय आर्जनसँग जोड्नुभयो भने हामीलाई पनि त्यो प्रेरणा मिल्छ अर्कोचोटि फेरि त्यो खालको कार्यक्रम बनाउन, त्यो खालको कार्यक्रम चाहिँ कार्यान्वयन गर्नको लागि हामीलाई पनि सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि महिला लक्षित कार्यक्रम, महिलाको क्षमता अभिवृद्धि गर्ने, महिला सशक्तिकरण गर्ने, महिलाको सिप विकास गर्ने र महिलाहरूलाई आय आर्जनसँग जोड्ने कुरामा हामी लाग्छौँ, त्यो कुरा भन्न चाहन्छु। दिपबहादुर दाईले चाहिँ आयमूलक वहनको विषयमा कुरा राख्नु भएको छ। यो आयमूलक वहनको विषयमा चाहिँ धेरै कुरा भएको हो, आज मात्र होइन। पहिला यो वडा कार्यालय, पुरानो यो कार्यालय हुँदाखेरि त्यो भित्र पनि सधैँ आउँदाखेरि यो आयमूलकको क्षेत्र विषयमा धेरै कुरा भएको थियो, होइन? यो आयमूलकको चाहिँ एकदम समस्या के रहेछ भने अब माथि डकुमेन्ट छैन, हामीसँग पनि डकुमेन्ट छैन, होइन? अब यो चाहिँ हाम्रो हो भनेर के तपाईँहरूले एकदम चाहिँ सामाजिक रूपमा दबाब दिएर जो मान्छेले त्यसको उपयोग गरिराखेको छ त्यो मान्छेलाई छोडेर हामीलाई हस्तान्तरण गर्नको लागि एकदम चाहिँ प्रक्रिया पुऱ्याएर हस्तान्तरण गर्नको लागि तपाईँले दबाब दिनु पर्यो, होइन? होइन भने अब हाम्रो त्यतिखेर तपाईँहरूले पैसा दिनुभएको हो, भवन पनि तपाईँहरूले नै बनाउनु भएको हो, होइन? तर अहिले चाहिँ डकुमेन्ट काहीँ नापीमा पनि छैन, मालपोतमा पनि छैन र हामीसँग पनि छैन भनेपछि अब त्यो कसरी ल्याउने? अब मलाई त धेरै थाहा छैन, तपाईँहरूले सुनाएको मात्रै हो, बढी थाहा त दिपबहादुर दाई, यहाँ नरबहादुर दाई, तपाईँहरू यहीँको बासिन्दाहरूलाई थाहा छ। त्यसलाई कसरी ल्याउने हो, होइन? तपाईँहरूले अब जसले अहिले त्यो उपयोग गरिरहेको छ त्यो उहाँहरूसँग चाहिँ तपाईँले बसेर छलफल गरेर त्यो चाहिँ टुङ्गोमा पुऱ्याउन सकिन्छ र वडाले पनि त्यसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ। वडा कार्यालय, वडाभित्र भएको यो सार्वजनिक सम्पत्तिहरूको चाहिँ अभिलेख गर्नुपर्छ र यहाँ चाहिँ एकदम पारदर्शी रूपमा प्रस्तुत गर्नुपर्छ। हाम्रो वडाको सम्पत्तिहरू कहाँ कहाँ के के छ, जग्गा कति छ, बिल्डिङ कति छ, होइन, त्यसको एकदम स्पष्ट अभिलेख तयार गर्नुपर्छ भन्ने कुरा एकदम जायज लाग्यो मलाई, होइन? हाम्रो नगरपालिकाभित्र पनि सबै कुराहरूको अभिलेख तयार भइसकेको छैन, हामी त्यसलाई तयार गर्छौँ। एउटा के अरे चाहिँ नगरपालिकाको र वडाको एउटा राम्रो प्रोफाइल तयार गरेर चाहिँ हाम्रो वडाको चाहिँ सम्पत्तिहरूलाई त्यसमा अभिलेखीकरण गर्नु सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा यो वडाभित्र धेरै योजनाहरू सञ्चालन अवस्थामा छ। अघि चाहिँ हाम्रो वडाध्यक्षले चाहिँ यहाँ चाहिँ खाका प्रस्तुत गर्नुभयो। त्यसमा अहिले हाम्रो चाहिँ धेरै यो चाहिँ अहिले तिङ्ला एउटा यो कृषिको अत्यन्तै ठुलो सम्भावना भएको ठाउँ, यहाँ कालो सडक, पत्रे सडक पनि छ। यहाँबाट चाहिँ उत्पादन भएको चाहिँ कृषि उत्पादनलाई बजारसम्म लान कुनै समस्या छैन। यहाँबाट माथिल्लोपट्टि हाम्रो कृषि बजार छ सलेरीमा, त्यहाँ पनि हामी लान सक्यौँ, होइन? बजारको कुनै समस्या छैन, बजारीकरणमा केही हामीले गर्नुपर्ने त्यस्तो समस्या छैन। खालि उत्पादनको लागि चाहिँ हामीले अलिकति जोड गर्नुपर्छ। त्यसको लागि चाहिँ नगरपालिकाले तिङ्लामा कृषि यन्त्रीकरण गर्नुपर्छ भनेर म आफै लागेको छु। योभन्दा अगाडि पनि नगरपालिकामा आउने धेरै म्याक्सिमम् कृषिको कार्यक्रम हामीले तिङ्लामा पठाएका थियौँ, होइन? किनभने तिङ्ला त कृषिको उत्पादन हुने ठाउँ हो नि त। अनि अहिले पनि हामीले यहाँ अलिकति कृषि उत्पादनमा तपाईँहरूको चाहिँ परम्परागत शैलीमा जुन चाहिँ तपाईँहरूले कृषि उत्पादन गरिराख्नु भएको छ, कृषि गरिरहनु भएको छ, त्यसले तपाईँलाई सोचे जस्तो फाइदा भएन। त्यसमा मेहनत धेरै लाग्ने, परिश्रम धेरै लाग्ने, होइन, लगानी धेरै लाग्ने, समय धेरै लाग्ने, तर उत्पादन कम हुने भएकोले यहाँको कृषकहरू कृषि पेसाप्रति अलिकति उहाँहरूको रुचि अलिक घट्दै गएको भन्ने छ, होइन? अब अहिले यसलाई अलिकति चाहिँ यन्त्रीकरण गरेर थोरै मेहनतमा थोरै लगानीमा अलिकति बढीभन्दा बढी चाहिँ फाइदा लिने हिसाबले यन्त्रीकरण गर्नुपर्छ भन्ने कुरामा नगरपालिका लागेको छ। हामीले यहाँको सबै कृषकहरूको चाहिँ माग फारम पनि सङ्कलन गरेका छौँ। कुन कुन कृषक समूहले के के माग गरेछ, के के चाहिँ यन्त्र माग गरेछ, हामीसँग त्यो माग फारम आइसकेको छ। हामीले त्यसलाई टेन्डर पनि गरिसकेका छौँ र चाँडै हामी तिङ्लालाई कृषि यन्त्रीकरण गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। यति भइसकेपछि अब हाम्रो मैले अघि भने हाम्रो प्यारासिटबाट हाम्रो बत्ती बालेर हाम्रो सुरु भएको विकास निर्माण, त्यहाँबाट डिपार्चर भएको विकास आज हाम्रो सबै ठाउँमा चाहिँ बत्ती पुगे अवश्य छ। हाम्रो यहाँको वडा कार्यालय भवन बनिसक्यो अवश्य, हाम्रो यहाँको चाहिँ स्वास्थ्य चौकी भवन बन्ने क्रममा छ। कृषिमा हाम्रो धेरै कामहरू भएको छ, सडकमा धेरै कामहरू भएको छ। एउटै मात्रै हामीले अलिकति हाम्रो चासो पनि कम भएको र वडाले पनि कम चासो दिएर होला यो वासी गाउँबाट बुछाङ हुँदै जाने पुल सहरी विकास मन्त्रालयमा सीता गुरुङ मन्त्री हुँदाखेरि हामीले नै 50 लाख पैसा विनियोजन गर्न लागेको हो। त्यसको डिपिआर पनि तयार भयो, सार्वजनिक सुनुवाई पनि भएको छैन, तर त्यसको टेन्डर हुन सकेन। अब हामी त्यो टेन्डर को लागि हामी त्यसलाई फलोअप गर्छौँ। त्यो भइसकेपछि यो क्षेत्रबाट तपाईँको चाहिँ यहाँबाट चाहिँ थुलुङदुङ कोसीतिर जाने बाटो पनि अलिकति छोटिन्छ भन्ने कुरा राख्न चाहन्छु। र म यहाँहरूलाई अन्तमा जाँदा जाँदै के भन्न चाहन्छु भने नगरपालिकाले तिङ्लालाई हेर्ने दृष्टिकोण हाम्रो एकदम सकारात्मक छ। हाम्रो प्राथमिकताभित्र यो वडा पर्छ र यो वडा जनसङ्ख्याको हिसाबले पनि भूगोलको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण भएको कारणले र हिजो चाहिँ एउटा चाहिँ कालखण्डमा मैले धेरै चाहिँ यहाँ चाहिँ ध्यान दिएको हिसाबले पनि यो तिङ्लामा भोलि बजेट विनियोजन गर्दाखेरि अझ कसरी तिङ्लामा बढी बजेट विनियोजन गर्न सकिन्छ, अझ तिङ्लामा अझ थप प्रभावकारी विकास निर्माणको कामहरूलाई अगाडि बढाएर यहाँको जनताको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा सोलुदुधकुण्ड नगरपालिका एकदम गम्भीर छ भन्ने कुरा राख्न चाहन्छु। यहाँको विकास निर्माणको विषयमा वास्तवमा यहाँको धेरै ठुलो साथ र सहयोग छ। यहाँको चाहिँ सल्लाह सुझाव यहाँले हामीलाई दिने चाहिँ दिशानिर्देशले नै त्यो विकास, यो क्षेत्रको विकासले गति लिन्छ र त्यो विकास दिगो हुन्छ भन्ने मलाई लाग्छ। र अब विकास निर्माण भन्ने कुरा चाहिँ हामी यसरी नै बसेर छलफल गरेर अन्तर्क्रिया गरेर चाहिँ अगाडि बढ्ने कुरा हो। मेयरले मात्रै, वडा अध्यक्षले मात्रै विकास गरेर त्यो विकास दिगो हुँदैन। यो कुरा म यहाँ राख्न चाहन्छु र यहाँको सबै कुरामा चाहिँ यहाँको चासो व्यक्त गर्नुभएको लागि यहाँ सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नगर प्रमुख, आजका कार्यक्रमका प्रमुख अतिथि नामगेल जाङ्गु शेर्पाज्यू। उहाँले आफू सुरुवातदेखि नै 8 वर्ष अगाडिदेखि नै लगातार तिङ्लाको विकास र समृद्धिका लागि अहोरात्र खटिरहेको र अहिले पनि त्यत्तिकै रूपमा लगाव राखेको र यहाँको विकास निर्माणमा कुनै कन्जुसाइ नगर्ने प्रतिबद्धता यहाँहरूमा व्यक्त गर्नुभएको छ र यहाँहरूका अघि उठाएका सवालको जवाफ पनि उहाँले दिनुभएको छ। अब हामी सानो सम्मान कार्यक्रम छ। यस वडाको ब्यानर सबैभन्दा पहिला विश्वको सर्वोच्च शिखर सगरमाथामा फहर्याउन यही वडाका समाजसेवी सफल आरोही नवाङ नुरी शेर्पाले भूमिका खेल्नु भएको छ र उहाँलाई यो सम्मान प्रशंसा पत्र हस्तान्तरण कार्यक्रम छ। यो प्रशंसा पत्रमा के लेखिएको छ म थोरै पढेर सुनाउँछु। माथि वडाको ब्यानर छ। प्रशंसा पत्र सोलुखुम्बु जिल्ला सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 11 तिङ्ला निवासी श्री नवाङ नुरी शेर्पाज्यूले विश्वको सर्वोच्च शिखर सगरमाथामा मिति 2082 2/29 तदनुसार मे 23 2025मा सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 11 वडा कार्यालयको ब्यानर सर्वप्रथम फहर्याउन भई सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 11 तिङ्लाको शान र गौरव विश्व सामु फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुँदा उक्त भूमिकाको कदर गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। दिलेन्द्र प्रसाद जोशी वडा सचिव, नामगेल जाङ्गु शेर्पा नगर प्रमुख र टङ्कबहादुर कार्की वडाध्यक्ष सोलुदुधकुण्ड नगरपालिका 11 लेखिएको छ। र यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि र कार्यक्रमका सभाध्यक्ष दुवैलाई म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र लिइदिनु हुनका लागि सगरमाथा आरोही नवाङ नुरी शेर्पाज्यूलाई म अनुरोध गर्दछु। ऐतिहासिक कार्यलाई वडाले सम्मान गरेको छ, उहाँलाई फेरि पनि धेरै धेरै बधाई, आगामी दिनमा पनि सफलताको शुभकामना है तपाईँलाई। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज कार्यक्रमको अब अघि मेयर साहबले धेरै कुराहरू यहाँहरूको सम्बोधन गर्नुभएको छ, यहाँहरूले उठाउनु भएको सवालको र बाँकी वडाबाट गर्ने सम्बोधन र थप प्रतिबद्धता, किनभने उहाँले आज यहाँहरूका कुरा सुनिसकेपछि प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो, किनभने गुनासोलाई जति गुनासो आउँछन् गुनासोको सुनवाई हुनुपर्छ, सुनवाई मात्र नभएर सम्बोधन पनि हुनुपर्छ गुनासोको, अनि मात्र त्यसले अर्थ राख्छ। कार्यक्रम अवधिभर यहाँहरू एकदम सक्रियतापूर्वक रहनुभयो, त्यसका लागि म सहजकर्ता भानुभक्त निरुलाको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म भानुभक्त निरुला पनि बिदा हुन्छु र साथै हाम्रो सहकर्मी अशोक राई हुनुहुन्छ यो टिममा, उहाँलाई पनि धन्यवाद र आजको कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फेरि पनि हाम्रो कार्यक्रम सञ्चालक भानु दाइलाई धेरै धन्यवाद। आज यस कार्यक्रममा ड्यासमा रहनुभएका अतिथिगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्व र तिङ्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पनि मेरो नमस्कार। जति अघि मैले वडाको बजेटका कुराहरूको सबै ठाउँबाट आएका बजेटहरूको खाका प्रस्तुत गरेँ, त्यो खाकामाथि यहाँ वडाभित्रका विकास र वडाले गर्ने सेवा र नगरपालिका सबै कुराले यहाँहरू बिचमा गरेका कामका सल्लाह सुझाव तपाईँले दिनुभएको छ। केही कुराहरू नगरपालिकाले प्रमुखज्यूले सम्बोधन गर्ने कुरा र भन्ने कुरा उहाँहरूले नगरपालिका क्षेत्रबाट गर्ने कुरा उहाँहरूले भन्नुभयो। मैले वडाको तर्फबाट, वडाध्यक्षको तर्फबाट पनि धेरै कुराहरू यहाँ मैले भन्नुपर्छ जस्तो विषयवस्तु उठेका छन्, त्यसमा मैले थोरै समय मागेर तपाईँहरूलाई म राख्न चाहन्छु। यो नागरिकताको सिफारिसको विषय अघि उठेको छ, थोरै यसलाई मैले जोडेँ। नागरिकको सिफारिसमा हाम्रो 1000 रुपियाँ होइन, नागरिकको प्रतिलिपि लिने कुरामा चाहिँ 1000 रुपियाँ हो। जो मान्छेले नागरिकता हराइरहनुहुन्छ, पटक पटक बिगाइरहनुहुन्छ, सधैँ अब त्यसलाई प्रतिलिपि दिइरहनुभन्दा आफूलाई 1000 रुपियाँ तिर्नु पर्दा त्यो आफूले त्यो नागरिकता सुरक्षा हुन्छ भन्ने दृष्टिकोणले पनि यो 1000 रुपियाँ बनाउनुपर्छ भन्ने कुराले भएको हो। किनकि प्रतिलिपिलाई 1000 रुपियाँ छैन नागरिकलाई। अर्को कुरो यो साल्मेको कुरालाई जोड्न चाहेँ। साल्मेको कुरा चाहिँ यो विषयवस्तु पहिले यहाँ चाहिँ जाली लाउने, यसलाई चाहिँ सडक डिभिजनले काम गर्ने भनेर भत्काउनु भयो। मैले सुरुमै भत्काउँदा पनि भोलि यो क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ भने भत्काउनुहोस्, नभए नगर्नुहोस् भन्दै गर्दा काम गर्ने भनेर भत्काउनु भयो। त्यहाँका ढुङ्गा बाहिर जाँदै गर्दा मैले यहाँ अहिले पनि अस्थायी प्रहरी चौकी अक्षय साहब हुनुहुन्छ, उहाँलाई पनि मैले त्यहाँ गएर रोकिदिनुहोस्, किनभने भोलि यहाँ उहाँले नटेर्दाखेरि भोलि समस्या हुने हो कि भनेर मैले रोक्न पनि लाएँ। तर त्यहीँको ढुङ्गा पर्तिर चाहिँ साल्मे पुलमा लगेर लाउने भन्ने कुरामा अगाडि बढाएको हो। तर अहिले पनि अब जाली हिजो नलाउने, त्यहाँ पहिरो जान्छ, थाम्दैन भने नलाउने भनेर सडक डिभिजनले दोस्रो ठाउँमा त्यहाँको सार्दै गर्दा हिजो मात्रै मैले उहाँहरूलाई प्राविधिकलाई ल्याएर तपाईँहरूले कि चाहिँ हामीलाई कि वडा जिम्मेवारी रहनु पऱ्यो कि नगरपालिका जिम्मेवारी रहनु पऱ्यो, यो कुराबाट विषयवस्तु चाहिँ यहाँ हाम्रो जनताको कुरा उठ्यो, तपाईँले कि खोल्नु हुँदैन त, खोलेपछि त्यहाँ जाली लाउनुपर्छ भनेर कुरा गर्दा उहाँहरूले अब केही दिनमा त्यहाँ जति भयो 2-4 लेयर जाली लाएर त्यहाँको माटो रोक्ने भन्ने कुरा उहाँहरूको कुरासम्म पुगेको छ। अर्को यो अनुभव, मेन चाहिँ अनुगमनको कुरा आयो। सबै कुराहरू वडा सानो हुँदा पनि क्षेत्र काम गर्ने क्षेत्र गर्नुपर्ने काम धेरै रहेछन्, त्यो भएकाले पनि टाइममा हामीले काम गर्न सकिएन होला। तर पनि टाइम दिएर हामीले दिनुपर्ने कुरा हाम्रो स्थानीय लेभलबाट यहाँ अहिले पनि मगर्दा यहीँ हुनुहुन्छ, उहाँले योभन्दा अगाडि 5 करोडको यो चाहिँ ग्राभेलको काम हुँदै गर्दा यहाँ अलिकति क्वालिटीको काम भएन भन्दै गर्दा हाम्रो वडाको नगरको मात्रै जिम्मेवारी होइन, हामी स्थानीयको पनि जिम्मेवारी हो। तपाईँले त्यो काम त्यस्तो देख्नु भने तपाईँले रोकिदिनुहोस्, किन हामीलाई हाम्रो काम दिगो हुनुपर्छ, सबैको जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो भनेर मैले उहाँलाई पनि भनेँ। किनकि सबैको जिम्मेवारी हो, हामीले मात्रै नजर पुग्न सक्दैन, कुनै कुनै बेला हाम्रो नजर पनि छलिन्छ, किनभने हामी सबै टाइम दिन सक्दैनौँ। त्यो भएकाले तपाईँ हाम्रो विकासका लागि तपाईँ हाम्रो सबैको साझा अवधारणा लिएर सबैले हेर्नुपर्छ। कमी कमजोरी भएका कुरालाई आवाज उठाउनु भयो, किनभने उठाउनुपर्छ, हामी सबै ठाउँमा नजर पुगेको हुँदैन। त्यो भएर पनि विशेष धन्यवाद, उहाँले कुरा उठाउनु भयो। अहिले थोरै क्वालिटी बढेको छ। मैले त्यो मात्रै होइन, 5 करोड पैसा यहाँ चाहिँ हुन चाहिँ बढाएर पुग्छ भन्ने हाम्रो अपेक्षा हो। तर अब अहिले नपुग्दाखेरि अब विकटोलमा पहिले त पुल बनाउने भन्ने कुरा छ, अलिक बढी बजेट त्यहाँ खर्च होला, किन त्यो यहीँबाट बनाएर जाउँ। उहाँहरूले बिचमा गएर काम गर्दै गर्दा मैले बिचमा गएर काम नगर्नुहोस्, तपाईँहरू यहाँ सुरुबाट काम सुरु गर्नुहोस्, बरु जति पुग्छ त्यति राम्रो काम गरौँ।
बरु अर्को वर्ष फेरि त्यहाँबाट उँधो बनाउँदै जाउँला, तर यहाँनिर लगेर बिचमा लगेर यहाँ वडाबाट काम गर्नु हुँदैन, यहाँबाट सुरु गर्नु भने हिजो पनि प्राविधिक सहित टोली उहाँहरूको सडक डिभिजन र ठेकदारका प्राविधिक पनि राखेर हिजो पनि एक चरण उहाँहरूसँग कुरा भएको छ। अब केही दिनबाट यहीँबाट सुरु गर्ने कुरा अगाडि उहाँहरूले बनाउनु भएको छ। पहिले पुल बनेन भने यो असार मचानसम्म काम नसिँदाखेरि भोलि बजेट फर्किने हो कि, यो कुरामा चाहिँ मेयर साहबले पनि अलिकति अब उहाँहरूले यसलाई चाहिँ सडक डिभिजनसँग कुरा गरिदिनु होला भन्ने म अनुरोध पनि गर्छु, किन हाम्रो लेभलभन्दा माथि लेभल छ। भोलि मेयर साहबले यसलाई गर्नु भने भोलि टाइममा काम सकिएन भने पनि अर्को आर्थिक वर्षलाई रिन्यू गरेर त्यही काम भइदियो भने पनि अलिक कन्टिन्यू हुन्थ्यो भन्ने कुरा हो। यो अब अघि नै रामचन्द्र दाइले पनि उठाएको साह्रै पहिरोको विषयमा अब यो हामीले पनि हाम्रो लेभलबाट सबै अध्ययन गरेको यो वर्ष लगभग केही बस्ती उठाउँछ कि भन्ने हामीले पनि देखिरहेका छौँ। किनकि च्याने एरिया यताको सारे एरियालाई यो वर्ष अब हिउँदामै पहिरो गयो, अब बर्खा त के हुन्छ भन्ने कुरा भइरहेको छ। यसमा हाम्रो नगरपालिका जिल्लाबाट पनि चासोको विषयबाट सबैजना आउनुभयो, तर अब यसलाई केही रोकथाम गर्ने उपाय त्यत्रो भएको छैन। बर्खा पहिरो गयो भने केही बस्ती 100-150 घरभन्दा माथिको विस्थापित हुने हो कि, यसलाई चाहिँ मध्यनजर सबैको लागोस् भन्न पनि चाहन्छु। र अर्को बत्तीको कुरा उठाएको थियो, मैले अब यहाँ उठाउनै पर्छ, भन्नै पर्छ, किनकि हामीले वडा समिति मार्फत एउटा सार्वजनिक गऱ्यौँ हामीले बत्ती, जुन सामाजिक उत्तरदायित्वको पैसाले हामीले तिङ्लालाई समग्र सबै जनतालाई एउटा एकरूपता हिसाबले हामीले काम गरौँ, एउटै सबैले पाउँदा समान तरिकाले पाउन् भन्ने दृष्टिकोणले हामीले बत्तीमा लगानी गर्ने भन्ने वडा समिति नगरपालिकासहित मेयर साहबसहित बसेर हामीले छलफल गऱ्यौँ। यो विषयलाई अहिले पनि कुरा, किनकि सबै जनताको कुरा यसलाई ब्याजमा राखेर चाहिँ काम गर्न पा हुन्थ्यो, यसो 8-10 वर्ष 20 वर्ष भयो भने ठाउँमा अझै माथि चाहिँ ब्याजले पुर्याउँथ्यो भन्ने कल्पना सबैजनाको भएकाले पनि त्यही कुरालाई अल्झेर अहिले पनि हामीले केही समय टुङ्ग्याउन लागिरहेको छौँ। नगरपालिका मेयर साहबसँग कुरा भइरहेको छ। अब केही समयमा कसरी हुन्छ यो पैसालाई सुरक्षित गरेर सुरक्षित बसेर भोलि जनताले जसरी हामीले कल्पना गरेर अहिले सोचेका छौँ त्यो अनुसारले सधैँ बत्ती बाल्ने एउटा अवसर मिलाउनका लागि, किनकि पैसा सुरक्षित हुनु पर्यो। यो पैसा सुरक्षित नहुने भने अहिले व्यक्तिका नाममा राख्ने पैसा होइन, हेर्नुहोस्, समग्र जनताको पैसा, समग्र तिङलालीको पैसा, भोलि यसलाई सुरक्षित गरेर सुरक्षित राख्नका लागि र ब्याजमा राख्नका लागि संस्थाका नाममा ल्याएर ब्याज त लगभग यहाँ दिँदैन जस्तो लाग्छ मलाई, किनकि यसलाई एउटा प्रक्रिया बनाएर जानुपर्छ। यही विषयलाई छलफल गरेर अब अन्तिम अवस्थामा पुर्याउनका लागि नगर प्रमुख यहीँ हुनुहुन्छ, उहाँसँग एक दुई चरण पुरा भइसकेको छ। अब अन्तिम चरणमा पुर्याउनलाई छलफल भइरहेको छ। अब मेयर साहबसँग बसेर र हाइड्रो पावरसँग बसेर वडा बसेर यसलाई केही समयमा हामी टुङ्ग्याउँछौँ। त्यो टुङ्ग्याएपछि तपाईँहरूका बिचमा आएर जनतालाई तपाईँहरूले गर्नुपर्ने के के हो त्यो दायित्व, वडाले गर्नुपर्ने दायित्व के के हो, यसलाई कसरी लिएर जाने भन्ने कुरा हामी एउटा खाका नै तयार गरेर तपाईँहरू बिचमा हामी यसै गरी जनता राखेर प्रस्तुत गर्छौँ त्यो विषयमा। र हाइड्रोकै विषयमा पछि सार्वजनिक सुनुवाई गर्ने विषयमा यसै गरी वडामा जसरी वडाका बजेटमा हामीले सार्वजनिक सुनुवाई गऱ्यौँ त्यसै गरी हाइड्रोको यति बजेटमा कहाँ कहाँ कति कति खर्च लाग्यो भन्ने कुरा जनता यसै राखेर सार्वजनिक पनि गर्ने पनि म चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु यहाँनिर। एउटा कुरा यहाँ अघि नै शम्भु राईले उठाएको विषय खानेपानीको विषय अलिकति उठ्यो। यो खानेपानी अहिले प्रदेश सरकारबाट एक घर एक धाराको प्रावधानले सबै ठाउँ पुर्याउने लक्ष्य छ। एउटा अघि मैले भने एक घर एक धाराको खानेपानी अहिले पनि सञ्चालनमा, अहिले ट्याङ्कीका मर्मत, ट्याङ्कीलाई घेराबार, त्यसलाई चाहिँ रङरोगनदेखि लिएर सबै व्यवस्थापन हुँदैछ भन्ने कुरा भयो, त्यसलाई चलिरहेको छ। किन यो 3-4 वर्ष भइसक्यो कन्टिन्यू चलेको। र बाँकी रहेका अहिले 1 नम्बर र 2 नम्बरको चाहिँ पाटो नै छुट्टै चाहिँ डिपिआर बनेको छ। यताबाटको गडो पानीले उहाँहरूलाई भ्याउँदैन। 1 नम्बर र 2 नम्बरलाई छुट्टा छुट्टै मुहान जहाँ जहाँ छ त्यो अनुसारको डिपिआर छ। अहिले बुस्टिङमा त्यही अनुसारकै प्रदेशकै बजेट अनुसारको खानेपानी कार्यालय ओखलढुङ्गाको ऊबाट काम सुरु भएको छ। अब नभए अब तल्लो स्टेपलाई जहाँ जहाँ आवश्यक छ नगरपालिका वडाले समाधान गर्न सक्ने गर्छौँ, नसक्ने चाहिँ खानेपानी कार्यालयमा यसको सबै नक्सा र डिपिआर तयार छ, त्यो अनुसारको हामी पनि पहल गर्छौँ। किनकि अघि नै भन्नुभयो तिङलामा त्यत्रो व्यवस्थित नभएको छ, खानेपानीको नै अभाव चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई। होला अब हामीले चाहिँ पाइपबाट ल्याएर खान्छौँ, व्यवस्थित ट्याङ्की नहोला, व्यवस्थित चाहिँ धारो नबनाइएको होला, त्यो मात्रै होला, नभए चाहिँ सबै कुराहरू छ।
अब तारको समस्या अघि नै भन्नुभयो, तारको समस्यालाई चाहिँ अब मेयर साहबले पहिले पनि एक वर्ष अगाडि पनि उहाँले 6-7 घर कि 15 घरलाई पुगेन भनेर गुनासो गर्नुभयो। मैले पनि नगरपालिकामा लगेँ। अब तर के भयो, अब यत्रो 1200-1300 घरलाई मैले दिइसकेँ, हामीले दिइसक्यौँ, अनि फेरि पनि चाहिँ तिमीलाई पुगेन भन्दै गर्दा कहाँबाट उ गर्ने त भन्ने खालको पनि विषय भयो। तर अहिले मेयर साहबले भन्नुभयो अब यति घर छन् भने म उहाँहरूलाई दिन्छु भनेर पनि कुरा गर्नुभयो। अब उहाँहरूको पनि जे होस् माग सम्बोधन होस्। अब सबै तिङ्लाले बाल्दै गर्दा 8-10 घरले चाहिँ तारै नपाएर नबाल्ने भन्ने कुरा चाहिँ यसलाई नहोस्, यो अगाडि बढोस्। मैले अब गोरुटापको विषयमा यहाँ सर्टकटमा राखेँ। यो गोरुटापको विषय धेरै अगाडिदेखि नै लगभग अलिअलि अलिअलि कुरा चलिरहेको थियो। मसँग नेचर सल्यान गाउँपालिकाको अध्यक्षज्यूसँग पनि कुरा भयो। अस्ति यो जुन कार्यक्रम भयो त्यो कार्यक्रम हुँदाखेरि वडाको अथोरिटी सिडिओ कार्यालयले खोज्दै गर्दा मैले नै यहाँ चाहिँ तपाईँहरू ठिक छ यो कार्यक्रम राख्नुहोस् भनेर वडाबाट अथोरिटी पनि दिएको। बाटो बनाउने नगरपालिका र हामी सबै मिसिन साधन स्रोत लगाएर काम गऱ्यौँ। त्यहाँको कस्तो छ भने सीमा अहिले हामी मभन्दा पनि यहाँ अहिले पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हिजो उहाँहरूले यो तरिकाको सिमाना छ है भन्दै गर्दा मैले पनि अमिनीलाई नापी कार्यालयमा गएर हेर्दै गर्दा जस्तो उहाँहरूले चाहिँ भनेको त्यही अनुसारकै नक्सा छ। तर विकास गर्नलाई हामीले नेचर सल्यानले विकास गरौँ, नगरपालिकाले विकास गरौँ भनेर यहाँ विवाद होइन। तर सिमाना विवाद हुँदै गर्दा सिमानालाई चेक इन गरेर विकास गर्न पायो भने भोलि समस्या नआउला कि भन्ने हो। उहाँहरूले गेट राख्छु भनेर गेट राख्न खोज्दै गर्दा नै मैले सुरुमै भने तपाईँहरूको सिमानामा गेट राख्नुहोस्, नेचर सल्यान गाउँपालिका भनेर राख्नुहोस्, त्यसमा समस्या भएन। तर नगरपालिकामा आएर गेट राख्दै गर्दा भोलि सिमानै मेरो यो भन्नुहुन्छ भने चाहिँ अहिले पनि गेट नराख्नुहोस्। मैले त अर्को कुरो पनि क्लियरली भन्थेँ, हिजो टङ्केले फेरि नेचर सल्यान लान्छ भनेर हिजो पनि मैले यो कुराको चाहिँ ऊ खाइरहेको छु, भोलि पनि फेरि त्यहाँ चाहिँ नेचर सल्यानसँग मिलेर सिमाना टङ्केले उता दियो भनेर वातावरण बन्नै सक्ने हुन्छ। त्यो भएकाले पनि तपाईँले यो सिमानामा क्लियर नगरिकन नचलाउनुहोस् भनिरहेको छु भोलि, किनभने वडाभित्रको भोलि यो विषय उठ्ला, किनकि अहिलेसम्म त केही छैन, अब बिस्तारै चाहिँ भोलि त्यो ठाउँ बन्दै गर्दा भोलि समस्या आउन सक्छ। त्यो भएकाले ठिक छ, विकास गर्ने कुरामा सीमा नमिचिकन गर्नुहोस्, तर चाहिँ सीमै मेरो हो भनेर यहाँसम्म वडासम्म आउनु भने हाम्रो सिमानामा चाहिँ पहिले चाहिँ त्यो अमिन ल्याएर विवाद टुङ्ग्याएर मात्रै गर्नुहोस् भनिदिएको छु मैले यसमा। अब मेयर साहब पनि हुनुहुन्छ, हाम्रो भएन भने नेचर सल्यान गाउँपालिका र नगरपालिका बसेर यसलाई सीमा एकचोटि क्लियर पनि गर्नु पर्ला। स्वास्थ्य चौकीको यहाँ औषधिका कुरा आए। अब हामी यो जनसङ्ख्या धेरै छ, औषधि अपुग हुन्छ, किनकि हामीले जति अपेक्षा गर्छौँ त्यो अनुसारको औषधि पाएको छैन। मेयर साहबलाई म यहाँ जानकारी पनि गराउँछु, किनकि म पनि धेरै यहाँ पहिले यहाँका कर्मचारी व्यवस्थापनमा लाग्यो, किन कर्मचारीको चाहिँ व्यवस्थापन नगर्दै गर्दा यहाँ समस्या थियो, त्यो व्यवस्थापन भयो। अब औषधिको व्यवस्थापन अहिले पनि हामीले 2 लाख रुपियाँको औषधि ज्येष्ठ नागरिकलाई हामीले चाहिँ निःशुल्क जुन जुन चाहिँ औषधि खाइरहनु भएको छ उहाँले, त्यो औषधि हामीले पनि अहिले निःशुल्क दिइरहेको छौँ। 2 लाखको औषधि वडाले पैसा छुट्याएर। तर बाँकी रहेको औषधि अहिले पनि अलिकति अपुग हो कि जनसङ्ख्याको आधारले उहाँले स्वास्थ्य शाखालाई भनिदिनु भयो भने अलिकति बढी औषधि आइदियो भने यहाँका जनताले सामान्य कुरामा ठुलो त हुन्न तर सामान्य कुरामा चाहिँ पुग्थ्यो कि भन्ने कुरा। अब यहाँ धेरै सङ्ख्या छ, लगभग यहाँ महिनामा 400 जनाभन्दा माथिको डाटामा चाहिँ त्यहाँ उपचार गर्न जान्छन् मान्छेको डाटा त्यति आउँछ, तर अब औषधि कम आउँछ, त्यो भएर पनि नपुग्छ। यो कुरालाई पनि नगर प्रमुखले यसलाई चाहिँ अब स्वास्थ्य शाखामा अलिकति थोरै चाहिँ जानकारी गराइदिनु होला। अब अघि पनि आयो मानमा दाइले भनेको कुरा, अनुगमनको कुरालाई चाहिँ मैले अघि पनि जोडेँ, फेरि पनि थोरै जोड्न लगाएँ। यो अनुगमनमा अब हामीले गर्नुपर्ने कुराहरूलाई कहाँ कहाँ आउँछन् र सरकारी जग्गाको कुरा छन्। अब किनभने एकैचोटि सबै कुरा काममा हामी पनि दक्ष छैनौँ, काम गर्दै जाने हो। यसै गरी तपाईँहरूको राय सुझाव सल्लाह अनुसार यो चिजको छुटेको रहेछ, यसो चाहिँ गर्नुपर्छ भनेर तपाईँले दिएका सुझावलाई नै लिएर हामीले काम गर्ने हो। त्यो भएकाले पनि अबदेखि सरकारी जग्गा एक त हामीले एउटा स्कुलको चाहिँ सिंगाकाली माविको जग्गा कति कति छ यहाँ यहाँ छ भन्ने मात्रै सुन्यो, तर हो कि होइन भनेर एक खालको चाहिँ यकिन गर्न आधी जग्गा त हामीले सक्यौँ भने भोलि यो स्कुलका यहाँको अलिक बढी चाहिँ जग्गा भएको स्कुल भएकाले पनि यहाँको केरुङमा, गार्मामा र तिङ्ला पनि धेरै जग्गा भएकाले आधी जति जग्गा पनि यकिन गऱ्यौँ। अब यहाँ भएका सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति र नाममा ल्याउनु पर्ने कुरा धेरै छन्, यिनलाई पनि यकिन गर्नका लागि सकेसम्म अर्को सार्वजनिक सुनवाई कार्यक्रम गर्ने बेलामा कति सकिन्छ त्यसलाई हामी पनि सकेसम्म सम्बोधन गर्न चाहन्छौँ। अब यो मेन आर्यघाटको कुरा आयो, यसलाई यो लगभग अन्तिम चरणमा छ। हामीलाई हाइड्रो पावरले नै पावर हाउस र ड्याम साइडमा किन उहाँहरूकै कारणले त्यो आर्यघाट बिग्रेको हामीले जहाँ बनाइरहेको थियौँ, सारा हामीले हिजो युज गरिरहेको ठाउँ ड्याम साइड र पावर हाउस उहाँहरूले बिगारिदिनु भयो। उहाँहरूले बिगारे बापत अब काम सकिन लागेको छ, उहाँहरू आफैले बनाइनु भन्ने सहमति भइसकेको छ। त्यो सहमति अनुसार बाटो पुगेको ठाउँ अहिले भदौरे पनि बन्छ अब केही समयमा, र सालमे पनि बन्छ। सालमे बन्दै गर्दा हामीलाई रुखको आवश्यक, भोलि दाउराको आवश्यक परेकाले एउटा प्रस्ताव पनि राखेका छौँ हामीले, किनकि उहाँहरूको जग्गा धेरै जग्गा छ उहाँहरूको नाममा, त्यो जग्गा संरक्षण गर्न हामीलाई दिनुहोस्। मैले चिठी पनि उहाँहरूलाई पठाइदिएको छु, त्यो जग्गा संरक्षण गर्न दिनुहोस्, हामीलाई जग्गा चाहिँदैन, जग्गा आयोजनाकै नाममा राख्नुहोस्, तर रुख जति हामीलाई संरक्षण गरेर हामी आर्यघाटकै नाममा त्यो जग्गाका रुखहरूलाई युज गर्छौँ, संरक्षण गर्छौँ भन्ने कुरासम्म पुगेका छौँ। त्यो वातावरण भयो भने भोलि सोलुखुम्बु जिल्लाभरिको नै लास ल्याएर पोल्ने ठाउँ भयो भने पनि त्यहाँनिर व्यवस्थित हुन्छ, किनकि बाटो पुगिसकेको छ। त्यो भएर पनि हामी लागिरहेछौँ, किनकि जग्गा खोज्यौँ, जग्गा पाएनौँ, बाटो बनाउन योभन्दा सुरुमै आउँदा पनि मैले आर्यघाट जाने बाटो लास लाँदाखेरि समस्या भएकोले बनाउन खोज्दा पनि त्यहाँ जग्गाको विवादले गर्दा बनाउन सकेको। त्यही भएर पनि अहिले सार्वजनिक जग्गा र जुन हाइड्रो पावरले किनेको जग्गामै हाम्रो चाहिँ आर्यघाट बाटो पुगेको ठाउँ बनाउँछौँ र त्यहाँको जग्गा पनि उहाँहरूसँग सम्झौता गरेर एउटा समिति बनाएर उहाँले ओडालाई जिम्मा लाउनुहुन्छ, ओडाले एउटा समिति बनाएर त्यसलाई संरक्षण गरेर त्यहाँका बिरुवा मात्रै जोगाउन पायौँ। 100-150 रोपनी जग्गा छ, त्यति जग्गालाई संरक्षण गर्न पायौँ भने सबैलाई पुग्छ भन्ने धारणा अन्तिम अवस्थामा छ। यो पनि काम सब यो दुईवटा काम हुन्छ। र अर्को यहाँ अहिले तुइनेमा छ, त्यसलाई पनि तुइनेको लागि पनि व्यवस्थित गर्नुपर्ने हुँदा के छ त्यसलाई पनि थोरै व्यवस्थित गर्नुपर्दा गर्ने भन्ने कुरा पनि छ। हामी यसमा आर्यघाटका लागि हामी अगाडि बढेका छौँ। तपाईँको सबैको हो, आज अघि नै भन्नु हुन त त्यो नहोस् भन्ने हो, तर लास्टमा जाने त्यही हो, त्यसलाई पनि व्यवस्थित त गर्नै पर्यो। त्यो भएकाले पनि अब सबै विषयवस्तु मैले समेट्न सकेँ सकिनँ, अब धेरै जस्तो मेयर साहबले पनि समेट्नुभयो। अब यसै गरी भोलि पनि हरेक काममा हामी जोडिएरै जनतासँग जोडिएर जनप्रतिनिधिसँगै जनता जोडिएर काम गर्ने हो। त्यो भएकाले पनि यो आजको यो जुन कार्यक्रम सार्वजनिक सुनुवाई कार्यक्रममा धैर्यताशील तरिकाले तपाईँहरूले अग्रज व्यक्तित्वहरू सबैजना आएर यो सुनेर आफ्ना महत्त्वपूर्ण सुझावहरू तपाईँहरूले दिएर हामी नयाँ तरिकाले एउटा काम गर्दै थियौँ भने यो ठिक रहेछ, उहाँहरूले तपाईँले दिएको सुझाव चाहिँ यो ठिक रहेछ भन्ने एउटा ज्ञानसहित तपाईँहरूले दिएको सुझावलाई म विशेष त समग्र वडाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आज अब यो छोटो भन्दा भन्दै पनि समय अलिकति टाइमभन्दा बढी भएकाले अलिकति टाइममा सकेन, त्यो प्रति पनि म क्षमा पाउन गर्दै यो आज समग्र सबैजनालाई फेरि पनि अब यस्तै सब चाहिँ कार्यक्रममा हाम्रो सहभागिता यसै गरी एकरूपता भएर भएका कुरा राम्रा कुरालाई तपाईँहरूले सबै बिचमा सल्लाह सुझाव र कुरा उठाएर आवाज उठाएर यसरी काम गऱ्यौँ भने सबै नै सफल हुन्छ भन्ने कुरा यहाँ राख्दै यो आजको औपचारिक कार्यक्रम।